हेर्दै हुनुहुन्छ नयाँ नेपाल टिभी।
नपिउनु थियो मधु प्याला पिएर गल्ती गरियो, नपिउनु थियो मधु प्याला पिएर गल्ती गरियो, पराई रहेछ यार आफ्नै सम्झिएर गल्ती गरियो।
तिर्खा लाग्दा प्यास भेटाउने पानी छैन काठमाडौँमा, तिर्खा लाग्दा प्यास भेटाउने पानी छैन काठमाडौँमा, असहायलाई सहयोग गर्ने दानी छैन काठमाडौँमा, असहायलाई सहयोग गर्ने दानी छैन काठमाडौँमा।
काली छौकी भली, काली छौकी भली, पहिलो चोटि भया भेट।
यो मिडिया अगाडि बढ्दै गर्दाखेरि समाजका राम्रा कुराहरूलाई अगाडि ल्याउनुहुनेछ, तथ्य सत्य समाचार सम्प्रेषण गर्नुहुनेछ।
निकरी खाए निकरी लाए चाखुडी मरिजाल्ली। यो माटो छोड्दैछु लास हेर्न आउनु, यो माटो छोड्दैछु लास हेर्न आउनु, घिटी घिटी लाग्दो मेरो सास हेर्न आउनु।
एनपी साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जसरी तपाईहरू संलग्न हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, त्यसका लागि म तपाईहरूको उच्च प्रशंसा गर्न चाहन्छु र आफ्ना तर्फबाट पनि तपाईहरूलाई जहिले पनि जे पनि सहयोगको आवश्यकता पर्ला, मलाई एउटा अभिभावकको रूपमा, एउटा दाईको रूपमा जहिले पनि तपाईहरू आफ्नो नजिक पाउनुहुनेछ भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।
यो कार्यक्रमलाई हामीले जति सक्दो चाँडो चाहिँ उद्घाटन गरेर जानुपर्ने भन्ने धेरै साथीहरूले चाहिँ कुरा गरेपछि हामीले यो कार्यक्रमलाई अझै भव्य र सभ्य बनाउने प्रयत्न गरेका थियौँ। यद्यपि केही कारणहरूले केही कमी कमजोरीहरू हामीबाट भयो होलान्, पक्कै पनि यहाँहरूले चाहिँ त्यसलाई चाहिँ सामान्य रूपमा लिनुहुनेछ। आगामी दिनहरूमा हामी एकदमै यहाँहरूको माझमा परिपक्व भएर आउने कोसिस गर्नेछौँ। हामीले केही राम्रो गर्न खोज्दा खोज्दै पनि केही नराम्रो पक्कै भयो होला। यो कार्यक्रम अति छोटो समयमा यहाँहरूमा सम्पन्न गर्नुपर्ने भएकोले कार्यक्रममा केही न केही कमी कमजोरीहरू पक्कै पनि भयो होलान् भन्दै अब कार्यक्रमलाई हामी आजको यस कार्यक्रम सर्वप्रथम हामीले एउटा दर्नाली मिडिया हाउस प्राली भन्ने एउटा कम्पनी, किनभने यो समाज, यो राष्ट्र सक्षम राष्ट्र निर्माणको लागि सञ्चार माध्यमले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अथवा खेल्नु पनि यो कुरा यहाँहरू सम्पूर्णलाई थाहा नै छ। सञ्चार माध्यम एउटा त्यस्तो पाटो हो जसले यहाँहरू बिचमा गरेका कामहरू विभिन्न क्षेत्र, विभिन्न समुदाय, अब राष्ट्र भनौँ अथवा विभिन्न क्षेत्रमा हुने कामहरूलाई सञ्चार माध्यमले बाहिर अवगत गरेन भने यदि त्यो हामी सम्पूर्ण जनताहरूमाझ पुग्दैन होला। त्यसैले सञ्चार माध्यमको देश विकासमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, यहाँहरूलाई पनि अवगत नै छ। हामी पनि त्यही उद्देश्यले सञ्चार माध्यमलाई अझै प्रभावकारी ढङ्गबाट हामीले सञ्चार माध्यममा विगत लामो समयदेखि काम गरिआएको र सञ्चार माध्यमलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँहरूमाझ हामीले दर्नाली मिडिया हाउस प्राली कम्पनी दर्ता गरेर त्यसबाट थुप्रै मिडिया सम्बन्धी कामहरू गर्ने र हामीले अहिले तत्कालको लागि चाहिँ नयाँ नेपाल टाइम्स.com अनलाइन पत्रिका, त्यसै गरी नयाँ नेपाल अनलाइन टिभी दुईवटा चाहिँ प्रोजेक्टहरू यहाँहरूको माझमा हामीले चाहिँ सुरुवाती चरणमा गर्ने कोसिस गऱ्यौँ। यो हाम्रो प्रयास हो। हुनसक्छ काम गर्दै जाँदा, काम गर्न सिक्दै जाँदा धेरै अप्ठ्याराहरू आउँछन्, यहाँहरूले बुझ्नुहुन्छ। यो फिल्डमा हामी एउटा आफ्नै प्रयासले यो काम चाहिँ गर्न खोज्यौँ, केही कमी कमजोरीहरू भए आगामी दिनहरूमा हामी एकदम बलियो भएर आउनेछौँ। यो उद्देश्यले नयाँ नेपाल टाइम.com त्यसै गरी नयाँ नेपाल अनलाइन टिभी दुईवटा प्रोजेक्टहरू लिएर हामी यहाँहरूको माझमा आइपुग्यौँ। यहाँसम्म आइपुग्दा धेरै मान्छेहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी एकदमै नमन गर्न चाहन्छु। र विशेष गरी आजको यो दर्नाली मिडिया हाउसद्वारा सञ्चालित नयाँ नेपाल टाइम्स.com र नयाँ नेपाल अनलाइन टिभी समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका थियौँ र हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर आइदिनु भयो। आफ्नो व्यस्त समयका बावजुद पनि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री, हामी सबैका अभिभावक, युवा नेता, यो देशलाई साँच्चै परिवर्तन गर्न सक्ने व्यक्तित्व, हामी उहाँलाई सम्मानसहित हाम्रो कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिमा पनि आउँदै हुनुहुन्छ र आइपुग्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमलाई म एकदमै विधिगत रूपमा अगाडि बढाउन अनुमति चाहन्छु यहाँहरू माझबाट। अबको यो कार्यक्रमलाई हाम्रो विशिष्ट अतिथिहरू लगायत अन्य अतिथिहरू आउने कार्यक्रम त एकदम जारी नै छ। उहाँहरू आउँदै गर्दा हामी कार्यक्रमलाई चाहिँ एकदमै अगाडि क्रमशः बढाउने नै छौँ। हाम्रो अतिथिहरू, प्रमुख अतिथिहरू आइपुग्नु भएको र यस कार्यक्रमलाई चाहिँ उद्घाटन गर्नुभन्दा पहिले पुनः म अन्तिम पटक चाहिँ सम्झिन चाहन्छु। यो कामको लागि मलाई विभिन्न साथीहरूले, मेरो एकदम नजिकका मान्छेहरूले, त्यसै गरी मेरो घर परिवार, मेरो फ्यामिली लगायत विभिन्न मलाई चिन्ने जान्नेहरूले यहाँसम्म आइपुग्नलाई एउटा हौसला केही गर्नुपर्छ भनेर प्रेरणा दिनुभयो। मेरो बुवा आमा, घर परिवार लगायत मेरो स्पेसली साथीभाइ, मेरो जो पनि नजिकको हुनुहुन्छ मलाई हौसला दिने, उहाँहरूलाई नाम पाडेर भन्दा पनि सबैलाई एकमुष्टमा मैले सम्झेँ, यो मेरो कर्तव्य हो भन्दै यस कार्यक्रमलाई चाहिँ सभापतिको आवश्यकता हरेक कार्यक्रमलाई पर्ने भएकोले आजको यस नयाँ नेपाल अनलाइन टिभी र नयाँ नेपाल टाइम.com कार्यक्रम उद्घाटन समुद्घाटन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन दर्नाली मिडिया हाउस प्राइभेट लिमिटेडका अध्यक्ष एवं हाम्रो नयाँ नेपाल टाइम्स.कमका डाइरेक्टर र आजको कार्यक्रमका सभापति, एकदमै सामाजिक अभियन्ता, विभिन्न सञ्चार माध्यममा काम गरेर एकदमै राम्रो छवि बनाउनु भएको छ र विभिन्न सामाजिक कार्यहरूमा पनि लाग्नुहुन्छ र हामी उहाँ र हाम्रो यो सहकार्यमा यो कार्यक्रम गर्न हामी सफल भएका थियौँ। आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन म आकृति विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आसन ग्रहणपछि हरेक कार्यक्रमलाई अब एकदमै उहाँको अनुमतिबाट म यो कार्यक्रमको व्यक्तित्व, अब युवा नेता, उहाँले एकदमै विकास गर्नुहुन्छ, निकास गर्नुहुन्छ भन्ने अपेक्षा लिएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, त्यसै गरी नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री आदरणीय श्री एनपी साउदज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। धन्यवाद। उहाँले साँच्चै नै यो देशको मुहार फेर्नुहुन्छ, हामी सबैको अभिभावक हुनुहुन्छ, हामीलाई सही मार्गमा लिनुहुन्छ भन्ने अपेक्षासहित आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन देवी साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुष्प कुमार शाहीज्यू पनि आउँदै हुनुहुन्छ, उहाँहरू क्रमशः धेरै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरू आयो भने अतिथिको आसन ग्रहण हामी गराउनेछौँ। यसै गरी विशिष्ट अतिथि आउने क्रम हाम्रो एकदमै जारी नै रहनेछ। विशिष्ट अतिथिहरू आउँदै हुनुहुन्छ, कार्यक्रममा केही कारणवश ढिला सरोज कोइराला सरलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय देव नेपाल सरलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तिमिल सेनाज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्माता हुनुहुन्छ, आफैमा कुशल व्यक्तित्व अर्जुन डोटेल सरलाई मैले अघि नै उद्घोष गरेको थिएँ, उहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि।
गरी अतिथिहरूलाई खादा तथा ब्याज वितरण कार्यक्रम भइराखेको छ। सम्पूर्णलाई यसरी यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि छोटो समयमा हामीले एकदमै छोटो समयमा यो कार्यक्रमको सुरुवात गरेका थियौँ। हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। हामीले यो कार्यक्रम एकदम भव्य सभ्य गर्न सक्छौँ भनेर उहाँहरूले आज एउटा कुरा सिकाउनु भयो भने हामी अर्कोचोटि त्यो कुरा गल्ती हामीबाट दोहोरिँदैन। त्यसैले हामीबाट केही कमजोरी हामीले राखेका छौँ। त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई खादा वितरण, त्यसै गरी ब्याज वितरण कार्यक्रम भइरहेमा सबैले बाँधिनुपर्छ। सञ्चार माध्यमले साँच्चै देश परिवर्तन गर्न सक्छ, राष्ट्र परिवर्तन गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो विद्यार्थी नेता हुनुहुन्छ कपिल सिजापतिज्यूलाई पनि, समाजसेवी हुनुहुन्छ, त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ लक्ष्मण नेउपानेजीलाई पनि अतिथिको हार्दिक अनुरोध गर्दछु।
यस नयाँ नेपाल अनलाइन टाइम्स.com तथा नयाँ नेपाल अनलाइन टिभीको आज 2076 1 महिना 14 गते शनिबारका दिन यो हुन गइरहेको भव्य तथा सभ्य उद्घाटन समारोह कार्यक्रममा उपस्थित हुनुभएकोमा एकदमै खुसी लागिरहेको छ। कार्यक्रमलाई भव्य सभ्य बनाउन तपाईँहरूले ठुलो साथ दिनुभएको छ। तपाईँको यो साथप्रति हामी एकदमै ऋणी र आभारी छौँ। त्यसैगरी आजको यस कार्यक्रमका सभापतिज्यू, त्यसैगरी आजका यस उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यूहरू, त्यसैगरी व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा म हिक्मत दर्लामी मगरको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हुन गइरहेको दर्नाली मिडिया हाउसद्वारा सञ्चालित नयाँ नेपाल टाइम्स.com र नयाँ नेपाल अनलाइन टिभीलाई हामीले विविध कुराले तपाईँहरूको माझमा ल्याउने प्रयास गरिरहेका छौँ। यस मिडियाबाट अनलाइन टाइम्स र अनलाइन टिभीबाट तपाईँहरूलाई हामीले गाउँठाउँमा हुने रहेका र गाउँठाउँमा लुकेर रहेका प्रतिभा तथा एकदमै अहिलेसम्म मिडियामा आउन नसकेका कुना कन्दरामा रहेका त्यस्ता सूचनाहरूलाई हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। त्यस्ता सूचनाहरू ल्याएर तपाईँहरूको मन जित्नेछौँ भन्ने हामीले एकदमै अपेक्षा गरेका छौँ। हाम्रो यो जुन गरिरहेका कार्यलाई तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने त्यो आशा मनभरि गरेका छौँ। आज कार्यक्रमलाई भव्य अनि सभ्य रूपले सम्पन्न गर्न जसरी तपाईँ आइदिनु भयो, कार्यक्रमको अन्त्यसम्म एकदमै धैर्य धारणका साथ तपाईँले हेरिदिनु हुनेछ, कार्यक्रमको साथमा रहिरहनुहुनेछ भन्ने आशा गरेको छु र कार्यक्रममा आइदिनु भएकोमा पुनः पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो स्वागत मन्तव्यका दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
स्वागत मन्तव्य राखेर जानुभएको छ। आज आउनुभएका सम्पूर्ण अतिथि कार्यक्रमको उद्घाटन गरिसकेपछि छोटो समय थियो, हामीले हुन त विशेष ठाउँमा भन्न चाहन्छु। योभन्दा पछाडिका प्रोग्रामहरू एकदमै भव्य सभ्य गर्न त्यसै गरी ब्यानर उद्घाटन गरिसकेपछि हामीले थोरै सकेसम्म यहाँहरूलाई धन्यवाद साथमै आएर यो भिडियोलाई क्लिक गरेर प्रोजेक्टरमा देखाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले बारम्बार यहाँलाई भने यो समयमा हामीले थोरै कोसिस गर्ने प्रयास गऱ्यौँ, यहाँहरूले हामीलाई चाहिँ स्वीकार दिनुहुनेछ, यस्तो अनर्थ लिनुहुने छैन भन्न चाहन्छु। र यसपछि हामीले अब राष्ट्रिय गान बजाएर यो कार्यक्रमलाई चाहिँ विधिगत रूपमा हाम्रो यो छोटो समयमा हामीले एउटा गरेका थियौँ। यो प्रयासलाई चाहिँ सफल गर्न यहाँहरूको यो गरिमामय मन्तव्य भनौँ अथवा सञ्चार माध्यमका अनुभव र हामीलाई थुप्रै ज्ञानहरू सिकाइदिन भनौँ अथवा बुझाइदिन भनौँ, हामीबाट थुप्रै।
र समय धेरै नलिउँ। अब प्रमुख अतिथिलाई सम्बोधन गरिसकेपछि सबैको प्रतिनिधित्व हुन्छ भन्ने मैले ठानेको छु। सबैलाई एकमुष्ट सम्बोधन गरेँ मञ्चमा आसीन व्यक्तित्वहरू। र मलाई सबैभन्दा खुसी चाहिँ अगाडि रहनुभएको युवा पङ्क्तिदेखि लागिरहेको छ। म पनि अलिक युवा हुँदै सञ्चार क्षेत्रमा प्रवेश गरेको थिएँ। हुन त राजनीतिमा अलिअलि कपाल खुल्दा पनि युवा नै ठानिन्छ, तर अब पत्रकारितामा चाहिँ म अलिकति अब सागरजीहरूले निकै लामो अनुभव भन्नुभएको छ, त्यो भन्नुको अर्थ त अब अलिकति बुढो नै भइयो कि क्या हो जस्तो पनि लाग्यो। यो युवा पङ्क्तिको उपस्थिति चाहिँ नै सञ्चार क्षेत्रमा, मिडिया जगतमा कति आकर्षण छ भन्ने देखाउँछ। यसले मलाई अत्यन्तै हर्षित तुल्याएको छ। त्यसो त सञ्चार क्षेत्रमा धेरै समस्याहरू छन्, अहिले पनि छन्। आर्थिक समस्या, व्यवस्थापकीय समस्या, आर्थिक समस्या त अलिकति कमी हुँदै गएको जस्तो महसुस गरेका छौँ हामीले, तर व्यवस्थापकीय समस्या अहिले पनि जहाँको त्यहीँ छ। तर यसका बावजुद पनि यो जुन आकर्षण देखिन्छ यो आफैमा एउटा उत्साहजनक छ, आफैमा एउटा सकारात्मक छ। र सबैभन्दा पहिले त म सागरजी र उहाँको टिमलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन पहल गर्नुभएको छ यो सफल रहोस्। र अलिकति छोटोमा मैले हासिल गरेका केही अनुभव र के गर्दा राम्रो हुन्छ आगामी दिनमा भन्ने केही कुराहरू राख्न चाहन्छु। अहिले मिडिया र मिडियामा आउने समाचारहरू कतिपय अवस्थामा विवादित भइरहेका छन्। अबका युवा पङ्क्तिहरूले र हामी केही वर्ष काम गरिसकेकाले पनि र यसमा निकै लामो समय काम गरेर योगदान दिइसकेकाले पनि ध्यान दिन जरुरी छ। अझ त्यसमा पनि सबैभन्दा ठुलो भूमिका भनेको युवा पङ्क्तिकै हुन्छ, जो अब सञ्चार क्षेत्रमा आउँदै हुनुहुन्छ। कहिलेकाहीँ अनलाइनहरूमा आउने हेडलाइनले बडो अप्ठ्यारो पारिदिन्छ, दिक्क पनि बनाउँछ। यसो झट्ट हेर्दाखेरि त राम्रै लाग्छ, क्लिक पनि बढ्छ, मान्छेले हेर्छन् पनि, सेयर पनि गर्छन्, अनि त्यही हेडलाइनको आधारमा धेरै गाली पनि त्यहाँ बर्सिन्छ, कतिपय अवस्थामा प्रशंसा पनि बर्सिन्छ, तर भित्र केही पनि हुँदैन। कङ्ग्रेसका युवा नेता गगन थापाले अब पार्टीभित्र अलिकति समस्या छ, यसलाई मिलाउनुपर्छ, सभापतिले यसलाई हेर्नुपर्छ, यसरी जाँदा राम्रो हुन्छ भनिरहनु भएको हुन्छ। कतिपय कार्यक्रममा म पनि उपस्थित हुन्छु, कतिपय उहाँको भाषण सुनिरहनु भएको हुन्छ, हेडलाइनमा आउँछ गगन थापाको सभापतिलाई ठाडो चुनौती भनेपछि त पार्टीमा अब अलिकति अप्ठ्यारो स्थिति पर्ने नै भयो। केही समय अगाडि प्रचण्ड र केपी ओली हाम्रा अध्यक्षले धेरै ठुलो योगदान गरिसक्नु भएको छ नेपाली राजनीतिमा। उहाँहरू त अब विश्वका ठुला ठुला विश्वविद्यालयहरूमा गएर आफ्ना अनुभव सुनाउने हैसियतमा हुन्छ, त्यति ठुलो योगदान छ भनेर प्रशंसा गर्नुभएको थियो योगेश भट्टराईले। स्वयं त्यो कार्यक्रममा म पनि थिएँ। अब स्वयं त्यही उहाँसँग नजिक रहेकै अनलाइन अथवा कसैले हेडलाइनमा लेखिदियो, अब राजनीति छोडेर विश्वविद्यालयमा गएर पढाए हुन्छ अध्यक्षहरूले भनेको त त्यही हो, तर त्यो हेडलाइनको करामत त्यसले फाटो ल्याइन्छ, उहाँको मन्त्री पद नै धरापमा पर्यो जुन चर्चा थियो नि, होइन? भनेको हामी जिम्मेवारी हुनुपर्छ, भएको कुरा नलेख्ने भन्ने होइन, कसलाई असर गर्छ भन्ने कुरा हेर्ने नै होइन, सत्य तथ्य कुरालाई मात्रै। हाम्रो संविधानले के भनेको छ भने राष्ट्रिय अखण्डता, हाम्रो सार्वभौमिसत्ता, जातीय सद्भाव आदि विषय वस्तुहरूलाई ध्यानमा राखेर त्यो खलल चाहिँ पुर्याउनु भएन। त्योदेखि बाहेकका हाम्रा विकृति विसङ्गतिहरू उजागर गर्न कुनै पनि हिसाबमा लुक्नुपर्ने, डराउनु पर्ने अवस्था हुनै होइन। तर भएकै कुरालाई पनि अलिकति बढाइ चढाइ गर्दा त्यसले के असर गर्छ, हाम्रो राजनीतिलाई कतिको धुमिल पारिरहेको हुन्छ, हाम्रो चाहिँ नि समाजलाई कतिको धुमिल पारिरहेको हुन्छ भन्ने कुरालाई अलिकति हामीले ध्यान दिन सक्यौँ भने त्यो हुन्छ। अब फेरि क्लिक पनि बढाउनुपर्छ, के गर्ने त भन्दा सत्य तथ्य भयो भने त्यसै क्लिक बढ्छ, त्योभन्दा अरू केही आवश्यक पर्छ जस्तो लाग्दैन मलाई। त्यसैले यो दिशातर्फ यो टिम जान्छ भन्ने मैले अपेक्षा लिएको छु र यसको लागि शुभकामना पनि छ। अहिले पछिल्लो समयमा पत्रकारिता क्षेत्रमा सरकार र उसका निकायहरूले केही अलिकति लामा हात गरेको पनि देखिन्छ। कतिपय अवस्थामा हाम्रा कमी कमजोरी पनि छन्। सबै कुरामा प्रेस स्वतन्त्रता भनेर मात्रै सुख हुँदैन, हामी जिम्मेवार पनि हुनुपर्छ।
तर त्यो बानामा राज्यले लामो हात गर्न चाहिँ पाउँदैन। त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सपार्ने, त्यसमा हामी सञ्चारकर्मीको पनि भूमिका हुन्छ नै। त्यो दिशातर्फ जानुपर्छ राज्य पनि, र त्यो कुरामा हामी सबै सञ्चारकर्मी र सबै क्षेत्रले सहयोग पनि गर्नुपर्छ। किनभने लोकतन्त्र र सञ्चार क्षेत्र एकअर्कासँग जोडिएका छन्। यी दुवैको एउटाको मात्रै अभाव, एउटा मात्रै कमजोर भयो भने यी दुवै अगाडि जान सक्ने अवस्था रहँदैन। र फेरि पनि म यो टिमलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मञ्चमा आसीन गराउनु भयो, सायद मेरो जीवनको यो पहिलो मञ्च आसीन होला, मलाई त्यस्तो लागिरहेछ। यो अवसर दिनुभएकोमा म धेरै आभारी छु। धन्यवाद।
थियो र हाम्रो त्यो एउटा सेड्युल पनि थियो। यति बेला चाहिँ अलिकति गजल मुक्तकबाट यो कार्यक्रमलाई अलि शोभा बढाइदिन हुन मैले अघि नै भनेको थिएँ, हाम्रो टिमको सुदूरपश्चिम प्रदेशलाई विशेष गरी सम्हाल्नु हुनेछ र हामीलाई एकदमै सहयोग गर्नुभएको र आज यसै कार्यक्रमको लागि कैलालीदेखि आउनुभयो,
एउटा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले साहित्यमा कलम चलाउने हुँदा गजल, मुक्तक, गीत, कविताहरू लेख्ने हुँदा तपाईँहरूको माझमा गजल एउटा मुक्तक सुनाउन चाहन्छु। नपिउनु थियो मधु प्याला पिएर गल्ती गरियो, नपिउनु थियो मधु प्याला पिएर गल्ती गरियो, पराई रहेछ यार आफ्नै सम्झिएर गल्ती गरियो। नपिउनु थियो मधु प्याला पिएर गल्ती गरियो, पराई रहेछ यार आफ्नै सम्झिएर गल्ती गरियो। यहाँ सानो ठुलो नभनी समान व्यवहार गरेँ मैले, यहाँ सानो ठुलो नभनी समान व्यवहार गरेँ, मूर्खहरूलाई सम्मान दिएर गल्ती गरियो। नपिउनु थियो मधु प्याला पिएर गल्ती गरियो, यहाँ पराई रहेछ यार आफ्नै सम्झिएर गल्ती गरियो। धन्यवाद। म यहाँनिर अर्को गजल वाचन गर्न चाहन्छु। बा आमा यति हर्षित हुन्छन्, सन्तान जन्मिँदा बा आमा यति हर्षित हुन्छन्, छोराले जब आश्रम पठाउँछ अनि दुखित हुन्छन्। सन्तान जन्मिँदा बा आमा यति हर्षित हुन्छन्, छोराले जब आश्रम पठाउँछ अनि दुखित हुन्छन्। नौरान गर्छन्, छैठी खेल्छन्, जन्मदिन मनाउँछन्। नौरान गर्छन्, छैठी खेल्छन्, जन्मदिन मनाउँछन्। विवाहपछि बुहारीले छुट्यौँ भन्दा चकित हुन्छन्। सन्तान जन्मिँदा बा आमा यति हर्षित हुन्छन्, छोराले जब आश्रम पठाउँछ अनि दुखित हुन्छन्। शरीरमा तागत र खल्तीमा दाम हुँदासम्म, शरीरमा तागत र खल्तीमा दाम हुँदासम्म छोरा हुन्छन्, बुहारी हुन्छन्, शत्रु पनि मित हुन्छन्। सन्तान जन्मिँदा बा आमा यति हर्षित हुन्छन्, छोराले जब आश्रम पठाउँछ अनि दुखित हुन्छन्। बुढेसकालमा घर छोडी आश्रम बस्नु परे, बुढेसकालमा घर छोडी आश्रम बस्नु परे, भन्नुहोस् महोदय त्योभन्दा नमिठो कुन अतीत हुन्छन्। सन्तान जन्मिँदा बा आमा यति हर्षित हुन्छन्, छोराले जब आश्रम पठाउँछ अनि दुखित हुन्छन्। छोराले जब आश्रम पठाउँछ अनि दुखित हुन्छन्। हस् त, धन्यवाद।
एकदमै सहयोग गर्नुभएको छ हाम्रो कार्यक्रमलाई। नवराज जैसीजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सफल चलचित्र दिनुभएको छ नमस्ते डोल्पा, कडाई र खम्बा भएकोले यसको बारेमा थुप्रै आफ्ना।
हाउसद्वारा सञ्चालित नयाँ नेपाल टाइम्स .com र नयाँ नेपाल अनलाइनको संयुक्त उद्घाटन शुभारम्भ कार्यक्रममा कार्यक्रमको सभापतित्व गरिरहनुहुने सभापति महोदय र आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँसम्म उपस्थित हुनुहुने हाम्रा आदरणीय अर्जुन देवकोटी प्रमुख अतिथिज्यू, त्यस्तै विभिन्न तह तब्काबाट उपस्थित हुनुहुने आमन्त्रित त्यसमा आसीन व्यक्तित्वहरू, सञ्चारकर्मी, चलचित्र निर्माता, सम्पूर्ण मित्रहरूमा म देव नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अनि अभिवादन। यहाँनिर एउटा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्ने कुरा के आयो भनेदेखि म चलचित्रका पछाडि, क्यामेराका पछाडि यसो गर उसो गर भनेर एक्सन कट भन्न अलिअलि सिकेको, पत्रकारिताको बारेमा मैले अलिकति मेरो विधाभन्दा अलिकति पर हो कि जस्तो मलाई लागेको छ। हुन त के हो भने नेपालमा अक्सर कुनै विधा पनि एकले अर्कोलाई जान्दैनौ चाहिँ कसैले पनि भन्दैन। सबैले हामी काम भन्दा पनि भनिन्छ, एउटा सल्लाह माग्न गयो भनेदेखि सबैभन्दा धेरै र सस्तो छिटो त्यही नै पाइन्छ अरे, जसले पनि एडभाइस दिन सक्छ। त्यतिखेर कोही पनि जान्दिनँ भन्छ। तर मलाई के लाग्छ भने पत्रकारिताको आफ्नै नीति नियम अनि त्यसका विशेषताहरू हुने गर्छन् र त्यसको परिधिभित्र बसेर यसलाई मर्यादित ढङ्गले यहाँहरूले सञ्चालित गरिदिनु हुनेछ। अघि गायक तथा सङ्गीतकार मित्र सरोजजीले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, मलाई त्यो कुरा अहिले पनि याद आयो। आजभोलि सामाजिक सञ्जालमा अनि डिजिटल दुनियाँमा के छ भने टाइटल कसरी राख्ने अनि भ्युवर्स कसको कति बढ्छ, यसको एकदमै प्रतिस्पर्धा भइरहेको अवस्था छ। एउटा कुरा देखिएको छ तर बाहिर लेखिने बेलामा त्यसको टाइटल दिने बेलामा त्यतिखेर समाचारको मूल मन्त्र अथवा त्यसको मूल्य मान्यताभन्दा पनि त्यसलाई कसरी मान्छेले झ्वाट्टै हेर्छन् भन्ने खालको होडबाजीतिर दगुरिराखेको छ। अथवा भनौँ भने भ्युवर्स कसरी कसको बढ्छ, भ्युवर्स धेरै आयो भने भयो, समाचारमा कति सत्यता छ वा समाचार कसरी सम्प्रेषण गर्ने भन्दा पनि टाइटलको प्रतिस्पर्धाले गर्दाखेरि एक प्रकारको तरङ्ग आएको छ। र यही अहिलेको प्राविधिक पक्षमा जसरी टेक्नोलोजीहरू विकास भएर गइराखेको छ, यो टेक्नोलोजी विकास भएसँगै र आजभोलिको यस प्रतिस्पर्धामा हाम्रो दर्नाली मिडिया हाउसद्वारा सञ्चालित यो कार्यक्रम र यो टिम पनि अगाडि आइराखेको छ र यो टिमले सत्य तथ्य र समाजमा भएका कुरा, समाजले सूचना पाउने अधिकारका कुराहरू र पत्रकारले प्रतिबद्ध भएर बस्नुपर्ने कुराहरूलाई मध्यनजर गरेर अवश्य पनि राम्रो कार्य गर्दै समाजमा जानेछ। भोलि उदाहरणको लागि भन्नुपर्दाखेरि फलानु पत्रिका भन्न सकिने अवस्थामा पुगोस्, हाम्रो शुभकामना छ। र विभिन्न अवस्थामा समाजमा अनेकौँ प्रतिभा, अनेकौँ घटना दिनदिनै ओझेल परिराखेका हुन्छन्। पहुँचको आधारमा कुनै पनि कुरालाई मेरो चाहिँ त्यहाँ लगेर सुनाइदिए अथवा मलाई चाहिँ त्यहाँ लगेर देखाइदिए भन्ने खालका कुराहरूलाई खोजी गरियोस् र यो टिम त्यसमा लागि परियोस्। अहिलेको समय भने प्रविधिको समय छ। कुनै बेला हामी महाकाली अञ्चल अथवा कैलाली सेती अञ्चलबाट काठमाडौँ आएर सङ्घर्ष गरिरहनु पर्दाखेरिको पीडाभन्दा अहिले अलिक सहज भएको छ र यो अवसरलाई आत्मसात गर्दै प्राविधिक रूपमा आफूहरूलाई सक्षम बनाएर सत्य तथ्य कुराहरूलाई अगाडि बढाउँदै लैजाउन्। र हाम्रो चलचित्र भनेको पनि हामीले समाजमा भएका घटेका घटनाहरू, जस्तो अघि यहाँ उल्लेख गरियो मेरो कथा हो, मैले वादी समुदायको बारेमा चलचित्र बनाएको थिएँ। सम्भवतः चलचित्र विकास बोर्डबाट दर्ता भएर सुदूरपश्चिमको त्यो नै एउटा ठुलो फिल्म हो भन्न पनि सकिने अवस्था होला। त्यो निर्क्यौलका साथ त मैले भन्दिनँ, त्योभन्दा अगाडि पनि बनेका छन् वा केही छन् कि त्यो हेर्न चाहिँ बाँकी छ। तर भन्न खोजेको कुरो के हो भने यस्ता चलचित्रहरू, यस्ता पूर्व पश्चिममा, हाम्रो सुदूरपश्चिममा मात्रै होइन, सुदूर पूर्वका पनि कथा व्यथाहरू बोकेर चलचित्रहरू पनि विभिन्न धारमा बनिने गर्छन्। एउटा मूलभूत त व्यावसायिकताको हिसाबले मात्रै पनि बन्ने गर्छ। यस्तामा पनि हामीलाई नैसर्गिक रूपमा पत्रकार मित्रहरूको त्यति नै आवश्यकता पर्छ। हामीले जुन कर्मलाई खोजेर लिएर आएका हुन्छौँ, जुन कुरो देखाउन खोजिरहेका हुन्छौँ, त्यो कुरो यहाँहरूको कलमबाट आम जनताहरूले, आम सर्वसाधारणहरूले त्यो कुरा पढ्न पाए, त्यो कुरा सुन्न पाए भने हामीलाई अहिलेको यो व्यावसायिक तछाड मछाडको समयमा एउटा वास्तविक कुरोहरू लिएर अगाडि आउन अझै सजिलो पर्छ र हामीहरूले पनि पत्रकार र सञ्चारकर्मी मित्रहरूसँग सहकार्य गरेर जाने गर्छौँ र हाम्रो त्यो नितान्त आवश्यक पनि हो। हामीले जे कुरो गरेर ल्याउँछौँ, सम्भवतः भन्दै जानु हो भने त्यही कुरोलाई गरिबी, अशिक्षा, बेरोजगारलाई नै निराकरण गर्ने भनेर राजनीतिक पार्टीहरू भाषण गरेर हिँड्छन्। गरिबी यस्तो छ भनेर चित्रमा हामी खिचेर हामी चलचित्रकर्मीले देखाउँछौँ, सङ्गीतकारहरूले त्यसलाई लयात्मक किसिमले बनाएर अगाडि ल्याउँछन् र पत्रकारहरूले यो यस्तो चिज छ यो ठाउँमा भनेर चाहिँ देखाउँदै गर्छन्। त्यसकारण हामी एकअर्काका परिपूरक नै हौँ भन्ने मलाई लाग्छ र यसरी यो कार्य शुभारम्भ भएपछि यो टिम निरन्तर रूपमा अगाडि बढ्दै जाओस्। सम्पूर्ण नेपाल अनि नेपालभन्दा बाहिर रहनुभएका नेपालीहरूको कथा व्यथालाई छुँदै समय सन्दर्भ अनुरूप यसले गति लियोस् भन्दै अघि उद्घोषक मित्रले भन्नुभएको थियो, छोटो टाइममा धेरै धेरै कुरा यस कार्यक्रममा उपस्थित हुने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै उहाँको दर्नाली मिडिया हाउसद्वारा सञ्चालित नयाँ नेपाल .com र नयाँ नेपाल अनलाइन टिभीको उत्तरोत्तर प्रगति अनि उत्तरोत्तर प्रगतिको साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि कुनै कार्यहरू कर्महरू गर्दै जाने दौरानमा यहाँहरू समक्ष म एउटा चलचित्र कर्ममा लागेको हुनाले यहाँहरू समक्ष हातेमालो गर्दै एकअर्काका पूरक बनेर अगाडि बढ्नेछौँ भन्ने वचनका साथ म बिदा हुन्छु। हवस् त, धन्यवाद।
आफैमा एउटा अब्बल व्यक्तित्व हुनुहुन्छ। उहाँले निर्माण गर्नुभएको चलचित्रले नेसनल अवार्ड जितेको कुरा यहाँहरूलाई जानकारी नै छ। यो समाज एउटा यस्तो ठाउँ हो जहाँ हरेक तर्फबाट ऐना भएर चाहिँ मान्छेहरूले हेर्नुपर्छ। यो समाजमा हामी भन्छौँ एउटै तरिकाले चाहिँ यो समाज विकास हुँदैन, किनभने हामीले यसले यो गरेन उसले यो गरेन भन्छौँ। साँच्चै यो समाजलाई समृद्ध र यो देशलाई सुखी बनाउनको लागि हरेक नागरिकले आफ्नो ठाउँबाट आफ्नो भूमिका निभाउँदा चाहिँ साँच्चीकै नै सफल भइन्छ होला। त्यसैले आज विभिन्न क्षेत्रमा विभिन्न सेक्टरमा रहेका व्यक्तिहरूले आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भएको छ। हामी धेरै धेरै आभारी छौँ उहाँप्रति र यसै गरी हामी निरन्तर गराउने नै छौँ भनेर त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आराधना गर्दछौँ।
स्वीकार्नुहोस् क्रान्तिकारी युवा। म आफ्नो काठमाडौँको बसाइ सँगसँगै धेरै पीडा धेरै दुःखहरूको सङ्घारमै रहेर गजल लेखेको छु। तिर्खा लाग्दा प्यास मेटाउँदैन गजल शीर्षक छ। तिर्खा लाग्दा प्यास मेटाउने पानी छैन काठमाडौँमा, तिर्खा लाग्दा प्यास मेटाउने पानी छैन काठमाडौँमा, असहायलाई सहयोग गर्ने दानी छैन काठमाडौँमा, असहायलाई सहयोग गर्ने दानी छैन काठमाडौँमा। तिर्खा लाग्दा प्यास मेटाउने पानी छैन काठमाडौँमा, असहायलाई सहयोग गर्ने दानी छैन काठमाडौँमा। घर घरमा कुकुर पाल्छन् कति खाना खेर जान्छ, घर घरमा कुकुर पाल्छन् कति खाना खेर जान्छ, अनाथलाई खाना दिने बानी छैन काठमाडौँमा, अनाथलाई खाना दिने बानी छैन काठमाडौँमा। विकास र समृद्धका चिल्ला कुरा सुन्दैछु म, विकास र समृद्धका चिल्ला कुरा सुन्दैछु, नामका राजा धेरै देखे रानी छैन काठमाडौँमा, नामका राजा धेरै देखे रानी छैन काठमाडौँमा। यो मेरो पहिलो गजल। दोस्रो गजल पनि सुनाउन चाहन्छु। दोस्रो गजल हिजो अस्ति भर्खरै लेखेका थिएँ है। अलि दैनिक 1500 2000 युवा खाडी मुलुक पलायन हुँदैछन्। राष्ट्रले समृद्ध र सुखी नेपालीको नारा त दिइरहेको छ, तर कहिल्यै भन्न सकेन ए नेपाली हो आफ्नै देशमा रगत र पसिना बगाऊ, हामी गर्छौँ देशमा रोजगारीको सिर्जना। कहिल्यै भन्न सकेन गर्छौँ हामी देश बनाउँछौँ, के अरे रेल बुढाउँछौँ, मात्र त्यही कुरामा सीमित छ। मैले त्यही पीडामा एउटा गजल लेखेको छु। घरबार छोडी हुँदैछ है विदेशको बास, घरबार छोडी हुँदैछ है विदेशको बास, बा आमालाई सधैँ पिर्छ सास आउँछ कि लास, बा आमालाई सधैँ पिर्छ सास आउँछ कि लास। घरबार छोडी हुँदैछ है विदेशको बास, बा आमालाई सधैँ पिर्छ सास आउँछ कि लास। बुढेसकालको सहारा नै हिँड्यो खाडी मुलुक, बुढेसकालको सहारा नै हिँड्यो खाडी मुलुक, गाला चाउरी परे पनि छोराकै छ आस, गाला चाउरी परे पनि छोराकै छ आस।
किन चाहियो महल अनि बेन्जी वर्ग खाना, किन चाहियो महल अनि बेन्जी वर्ग खाना, परिवारमै रमाउ साथी रुखो निक्लो खाएर घाँस, परिवारमै रमाउ साथी रुखो निक्लो खाएर घाँस। जुन देशमा छौ जुन देशमा छौ नभुल्नु है मातृभूमि, जुन देशमा छौ जुन देशमा छौ नभुल्नु है मातृभूमि, माया गर्नु सम्झिरहनु नेपालकै आवाज, माया गर्नु सम्झिरहनु नेपालकै आवाज। धन्यवाद। मैले आफ्नो गजलको समापनसँगै विशेष गरी भन्नुपर्दा सुदूरपश्चिमका नवयुवाहरूले आयोजित गरेको यस टिमलाई मलाई आशा छ, म यस टिममा म पनि छु। नयाँ एक समाजले कुनै एउटा पार्टीको र एउटा व्यक्तिको रूपमा यसले काम गर्ने छैन। समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिहरूलाई एउटा प्रमुख केन्द्रबिन्दु बनाएर यस अनलाइन टेलिभिजनले काम गर्नेछ र राष्ट्र र जनताको समृद्ध र विकासको लागि अघि बढ्नेछ भन्दै प्रतिबद्धता जाहेर गर्दै यस मञ्चबाट बिदा हुन्छु।
पौडेलज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन हुन म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र मेरो प्रदर्शनको अन्तिम तयारीमा छ र यो आजको नयाँ नेपाल .com अनलाइनको उद्घाटन समारोहमा मैले शुभकामना दिन चाहन्छु। शुभकामना के दिन्छु भने प्रभावको पत्रकारिता नगरौँ, प्रभाव गरेर समाचार प्रवाह गर्नुभन्दा अगाडि कसैको प्रभावमा नपरौँ, समाचार प्रवाह गरौँ, कसैको प्रभावमा नपरिकन सत्य निष्पक्ष समाचार सम्प्रेषण गर्न यो नयाँ नेपाल टिभी सफल होस्, मेरो शुभकामना छ। अरू धेरै कुरा त मैले केही भन्नु छैन। मेरो चलचित्र जेठको दोस्रो साता प्रदर्शनको अन्तिम तयारीमा छ र मेरो फिल्मको गीत भोलि 1 बजे OSR डिजिटलबाट सार्वजनिक हुँदैछ। सबैले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सोबिउ सदस्य तथा नेवी सङ्घ इकाइ समिति सदस्य श्री अशोक विष्टज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन हुन हार्दिक
को कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीयलाई तर्फबाट र नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पसको तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, छोटो समयमा जो साथीहरूले यत्रो ठुलो साहस गर्नुभयो, यत्रो ठुलो आँट गर्नुभयो र यो नयाँ नेपाल .com online र नयाँ नेपाल अनलाइन टिभी चलाउने साहस गर्नुभयो, यसका लागि म यहाँहरूलाई एकदमै ठुलो यहाँहरू ठुलो प्रशंसाको पात्र हुनुहुन्छ र आगामी दिनमा पनि यो दर्लामी मिडिया हाउस प्राली एउटा नेपालकै नमुना मिडिया हाउस हुनेछ र यो नयाँ नेपाल टाइम्स अनलाइन र नयाँ नेपाल अनलाइन टिभी पनि एउटा सत्य तथ्य र निष्पक्ष समाचारको संवाहक बन्नेछ भन्ने पूर्ण आशा र अभिलाषाका साथ एउटा सञ्चार क्षेत्रमा एउटा नयाँ आयाम थपियो र यो दर्लामी मिडिया हाउस प्राली सञ्चार क्षेत्रको एउटा उत्कृष्ट नमुना बन्नेछ भन्ने आशा अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हुन त यहाँ कार्यक्रम भएको छ, राम्रै हो। त्यसमा पनि फेरि यो कार्यक्रम यो सञ्चारकर्मीको कार्यक्रम रहेछ, मलाई राम्रो खुसी लाग्यो। यसमा चाहिँ हाम्रो पूर्व मन्त्रीजी पनि आउनुभएको रहेछ, यसमा झनै खुसी लाग्यो। यसमा सबैले सहयोग गरिदिनु पर्यो, यसलाई पुनः सहयोग गरिदिनु पर्यो। यसलाई अगाडि बढाउन हाम्रो साथीहरूले राम्रो भूमिका खेल्नुहुनेछ, त्यसबारे केही सहयोग मैले पनि गर्न मिल्छ भने म पनि गर्छु। त्यसै गरी अब यो कार्यक्रम सफल रहोस्, यो नै मेरो शुभकामना छ।
त्यसै गरी काङ्ग्रेसका सभापति शेरबहादुर देवालजीको पनि म केही परिचय गर्न गइरहेको छु।
यहाँ चाहिँ मिडियाकर्मीहरूको चाहिँ युट्युब अनलाइन टिभीबाट हेर्नुहुन्छ होला, सहयोग पनि गर्नुहोस्। अथवा तपाईँ चाहिँ टाइटल एक बनाएर राखेको छ भनेर चाहिँ एउटा विषय एउटा एकदमै छ भनेर राखेको छ, भएन एउटा राखेको छ उता उता चाहिँ मलाई पनि मेरो चाहिँ गगन थापाजीको पनि सम्पादनमा चाहिँ गीत जम्मै ल्याउनु छ, पनि ठिकै छ, जो राम्रो गर्नुभएको छ। अब यसको बारेमा चाहिँ प्रतिद्वन्द्वी चाहिँ रामचन्द्र पौडेलज्यूलाई पनि म केही बोल्न आग्रह गर्न चाहन्छु।
रामचन्द्र पौडेलजी बोल्नुहुन्छ।
अब चाहिँ ठिकै हो, प्रधानमन्त्रीज्यूले चाहिने कुरा चाहिँ के काट्नु पनि भएको छैन मेरो बारेमा, यो चाहिँ ठिकै हो। अब यो कार्यक्रम भएको छ, खुसी लाग्यो। त्यसमा पनि छन् एउटा सञ्चारसँग सम्बन्धित कार्यक्रम रहेछ। म पनि चाहिँ यसलाई शुभकामना दिन चाहन्छु। राम्रो रहोस्, शुभ रहोस्, यो नै मेरो शुभकामना छ। स्वर पनि सकेको कारणले गर्दाखेरि साह्रै राम्रो आइरहेको छैन। अर्को पटक कार्यक्रममा चाहिँ राम्रै गर्छु भन्ने म यहाँलाई चाहिँ भन्न चाहन्छु।
त्यसै गरी पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यूको पनि म क्यारिकेचर गर्न गइरहेको छु, सायद मिल्ला नमिल्ला। अनि निश्चित रूपमा मैले पनि सुरु सुरुमा चाहिँ नि के सोचेको थिएँ भन्दाखेरि म पनि सञ्चारकर्मीमा कि पत्रकार जस्तो काम गरौँ भन्ने भएको थिएँ, तर त्यो मेरो क्षमताले दिएन। हामी पत्रकार भन्दा पनि नेतामै उपयुक्त रहेछौँ भन्ने ठाउँमै छ। अहिले चाहिँ नि सञ्चारकर्मीले पनि राम्रै भूमिका खेलिरहेको छ। अलि यसमा के हुनु पर्यो भन्दाखेरि झुटा कुराहरू चाहिँ नि टाइटलमा नराखौँ जस्तो पनि मलाई लाग्छ। म चाहिँ एउटा सुझाव पनि दिन चाहन्छु। अब यो कार्यक्रम शुभ रहोस् भन्न पनि म चाहन्छु। कता कता स्वर मिले जस्तो पनि छ, कता कता छैन। तपाईँ आफै ख्याल गर्नुहोला, केही गल्ती भएछ भने माफ पनि गरिदिनु होला। धन्यवाद छ साथीहरू। कार्यक्रम गरिदिउँ। वास्तवमा भन्ने हो भने मित्रहरू, 21औँ शताब्दीमा संसार देशको एउटा विकासमा सकारात्मक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा अङ्ग हो। हामीहरूले पनि यसलाई देशको चौथो स्थानमा राखेका छौँ। हामीहरूले मात्र नभएर पनि अन्य देशहरूमा पनि सञ्चारकर्मीलाई राख्नु भएको छ। धन्यवाद। यसै गरिरहँदाखेरि त्यसपछि चाहिँ अब म ठिकै छ भद्रको
यहाँ कार्यक्रम भइरहेछ थाहा छैन तँलाई?
अब त्यसै गर्दाखेरि जिग्रीले नै त्यसको
आफूलाई कस्तो भोक लागिसक्यो, तपाईँलाई भने कार्यक्रमकै मात्रै चिन्ता।
त्यसै गरी काकुको पनि गर्न चाहन्छु।
अब तपाईँहरू यहाँ आउनुभएको छ, अनि यसो के सेल्फी हेल्फी पनि ल्याउन भने सेल्फी हेल्फी पनि ल्याउन भन्छु।
त्यसै गरी यसै क्रममा सिते बा पनि आउँछन्।
ए हो, ठिकै छ, म पनि आउँछु। के कसो काकु?
त डाम्नालाई यो नभए के भइदियो जस्तो लाग्छ है।
खासै राम्रो जस्तो त छैन, तैपनि अब लास्टमा म
अच्छा, मलाई पनि न्युता चाहिँ दिनुभएको थियो, आयो, ठिकै छ। कार्यक्रम सफल रहोस्। कार्यक्रम समय पनि हामीसँग छैन, यस कारण अहिले ल बिदा हुन्छु म चाहिँ।
यसपछि म पुनः कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु।
व्यक्तित्वहरूमा खप्तड सांस्कृतिक परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म धेरै समय नलिकन कर्णाली मिडिया हाउसद्वारा सञ्चालित नयाँ नेपाल टाइम.कम र नयाँ नेपाल अनलाइन टिभीको संयुक्ताटन भव्य र सभ्य रूपमा भएको छ र यसको सफल र सबल र यहाँहरूले पालेका पाइलाहरूमा म पनि साथ दिनेछु र यहाँहरू सदैव यसरी नै अगाडि बढ्नुहुनेछ र यो मिडिया हाउसको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हामीलाई प्रोजेक्टको र यसपछि म धेरै समय नलिई कार्यक्रमलाई
होला। म सुदूरपश्चिमकी चेली भएको कारणले म चाहिँ यो कम्पिटिसन चाहिँ मैले काठमाडौँदेखि लडेको छु। योभन्दा अगाडि पहिला पनि आएको थिएँ, किनभने चाहिँ म चाहिँ पहिला चाहिँ देउडा भनेपछि यतातिरको बासिन्दाहरूले चाहिँ धेरै तल्लो स्तरमा चाहिँ लिनुहुँदो रहेछ। म त्यो कम्पिटिसनमा गएपछि थाहा भयो मलाई भन्नुपर्दा। यसपछि चाहिँ म तपाईँहरू माझमा सानो देउडा गीत गाउन चाहन्छु, सम्पूर्णले स्वीकार दिनुहोला है त। कली छौ कि भली, कली छौ कि भली, पहिलो चोटि भया भेट। कली छौ कि भली, कली छौ कि भली, पहिलो चोटि भया भेट। सुदूरकी कली, सुदूरकी कली, रस खान पाइन्या हो कि, हो कि न? सुदूरकी कली, सुदूरकी कली, रस खान पाइन्या हो कि? कामारी सिकारी, कामारी सिकारी, मृग गयो खोलीतिर। रस खान्या भिखारी, रस खान्या भिखारी, कहाँको है हौसिया बाजा। रस खान्या भिखारी, रस खान्या भिखारी, कहाँको है हौसिया बाजा। यसपछि चाहिँ मैले सानो आफ्नो दुई टुक्का चाहिँ मैले देउडाको मिलाएको छु। हाम्रो नेपालमा घटेको घटना निर्मला पन्त अनि हत्या बलात्कार एकदमै धेरै नै बढिरहेको छ भन्नुपर्छ। त्यसमा चाहिँ मैले दुई टुक्का चाहिँ मिलाएको छु, तपाईँहरूको माझमा राख्न चाहन्छु। राम्रो भए पनि नभए पनि पहिलो प्रयास हो, उहाँ तपाईँहरूले सम्पूर्णले स्वीकार दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन। म सुरु गर्छु। ओल्लोदेखि पल्लोसम्म, ओल्लोदेखि पल्लोसम्म, कसैले चिन्दैनन् मेरे बैना हिंसामा नपड्या। कसैले चिन्दैनन् मेरे बैना हिंसामा नपड्या। हत्या हिंसा बलात्कार, हत्या हिंसा बलात्कार, बढ्दैछन् दिनदिनै ओ मेरे बैना हिंसामा नपड्या। बढ्दैछन् दिनदिनै ओ मेरे बैना हिंसामा नपड्या। निर्मला जस्ता हत्याकाण्ड, निर्मला जस्ता हत्याकाण्ड, यही देशमै भया हुन् मेरे बैना हिंसामा नपड्या। यही देशमै भया हुन् मेरे बैना हिंसामा नपड्या। हो कि होइन भन्नुहोस् त? निर्मला जस्ता हत्याकाण्ड चाहिन्छ। यसै मेरो सरमै रानी जलेको मन छ, अझै रोको सरमै रानी नबोल चलिकन्छ। यसै मेरो सरमै रानी जलेको मन छ, अझै रोको सरमै रानी नबोल चलिकन्छ। यति भन्दै सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
मिठो गीतको लागि थुप्रै युवा आन्दोलनका अगुवाईकर्ता अखिल क्रान्तिकारीका केन्द्रीय सचिव आदरणीय व्यक्तित्व डिबी साउदज्यूलाई विशेष अतिथिको रूपमा यो कार्यक्रममा शुभकामना।
तर्फबाट र अनुरासवि र अनुरासवि क्रान्तिकारी युवा विद्यार्थीहरूको सङ्गठनबाट तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अवश्य रूपमा पनि विशेष गरेर जुन युवा साथीहरूले एकदम जोस र जाँगरका साथ यो मिडियालाई विशेष गरेर दर्नाली मिडिया ग्रुप जो अछामको एउटा ऐतिहासिक ठाउँको नाममा अगाडि बढाइराख्नु भएको छ। यस माध्यमबाट नयाँ नेपाल टाइम्स र नयाँ नेपाल अनलाइन टिभी सञ्चालनमा ल्याउँदै हुनुहुन्छ, जो आज तपाईँहरूले यो उद्घाटन कार्यक्रम, समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। यसको म सबभन्दा पहिले मेरो व्यक्तिगत तर्फबाट र आम विद्यार्थीहरूको तर्फबाट यसको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो मिडियालाई सबै नैतिक, भौतिक र सबै हिसाबले सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। म तपाईँहरूको बिचमा धेरै कुरा बोल्ने छैन। पूर्व वक्ता साथीहरूले यो क्षेत्रमा इन्भल्भ हुनुभएकोले सबै कुराहरू राखिसक्नु भएको छ। तपाईँहरू भाषण कुराभन्दा पनि यहाँ कला, गीत, संस्कृति, किनभने मैले देखिराखेको छौँ अधिकांश यहाँ सुदूरपश्चिम प्रदेशका साथीहरू हुनुहुन्छ, जो एउटा कला संस्कृतिले भरिपूर्ण हो हाम्रो क्षेत्र। नेपालको सुदूरपश्चिम सबै हिसाबले कला संस्कृति र पहिचानको हिसाबले एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा देशैभरि चिनाइराखेको छ। र यो मिडियाको उद्घाटन गर्दै गर्दाखेरि, यो मिडिया लन्च गर्दै गर्दाखेरि अवश्य रूपमा पनि हाम्रो सुदूरपश्चिममा देशैभरि, हाम्रो विशेष गरेर सुदूरपश्चिममा अहिले पनि एउटा समाजमा विकृति विसङ्गतिहरू छन्, छाउपडी प्रथा अहिलेको अवस्थामा पनि तपाईँहरूले यो मिडियालाई त्यहाँका विकृति विसङ्गतिहरूलाई तपाईँहरूले यो गलत हो, यसरी गलत हो, यो नराम्रो कुरा हो, यो राम्रो कुरा हो भनेर तपाईँहरूले सिकाउनु हुनेछ। आम यो आम साथीहरूलाई, त्यहाँका जनताहरूलाई तपाईँहरूले अगाडि ल्याउनु हुनेछ, यस्ता कुराहरूबाट प्रष्ट गर्नुहुनेछ। यो अभियान पनि यो मिडियाले सञ्चालन गरोस्। अवश्य मिडियाका अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ, नेपालको सम्पूर्ण यो परिवर्तनको आन्दोलनमा होस्, नेपालका सबै आन्दोलनमा मिडियाले महत्त्वपूर्ण भूमिका खेल्यो। सायद मिडियाले सबभन्दा जो त्यति बेला बन्द अवस्थामा रहिरहेका निषेध राज्यले प्रतिबन्ध लगाएको अवस्था मा पनि मिडियाले देश र जनताका बारेमा जब बोल्यो त्यसपछि मात्र यो सबै परिवर्तनहरू हामी देखिराखेका छौँ। अहिले गणतन्त्र, सङ्घीयता लगायतका परिवर्तनहरू यो मिडियाको सबभन्दा ठुलो हात छ। यसको लागि पनि आम मिडियाका साथीहरूलाई र यो मिडिया अगाडि बढ्दै गर्दाखेरि समाजका राम्रा कुराहरूलाई अगाडि ल्याउनुहुनेछ, तथ्य सत्य समाचार सम्प्रेषण गर्नुहुनेछ भन्दै म धेरै कुराहरू नगरेर ढिलै भए पनि नयाँ वर्ष 2076 सालको हार्दिक शुभकामना व्यक्त गर्दै म छोटो कुरा यहाँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
निकरी खाए निकरी लाए चाखुडी मरिजाल्ली, निकरी खाए निकरी लाए चाखुडी मरिजाल्ली, म परदेश छु तो घर बुढी मरिजाल्ली। निकरी खाए निकरी लाए चाखुडी मरिजाल्ली, म परदेश छु तो घर बुढी मरिजाल्ली। हेर यो अद्धहर ढेकाई कपडा लाउँदी, हेर यो जाडोको महिना लेखेको सेर हो, हेर यो अद्धहर ढेकाई कपडा लाउँदी, हेर यो अद्धहर ढेकाई कपडा लाउँदी, पुसो महिना हो राइके ठुडी मरिजाली, पुसो महिना हो राइके ठुडी मरिजाली, कहिलेकाहीँ जसो बयस रहनै नपराइके तेरो पन। यो एउटा बुढा बाजेलाई सम्झिएर लेखेको सेर हो है। अहिलेकाहीँ जसो वैस रहनै राइके तेरो पन, मैकन बुढो भन्ने छै तो पनि बुढी मरिजाली, मैकन बुढो भन्ने छै तो पनि बुढी मरिजाली, निकरी खाए निकरी लाए चाखुडी मरिजाली, तेरा पहिला अर्को बिहा हर्यो भन्न नान बैरी। अन्तिम शेर हो, अन्तिम शेर। तेरा पहिला अर्को बिहा हर्यो भन्न नान बैरी, तेरा पहिला अर्को बिहा हर्यो भन्न नान बैरी, नमरे बिचारी काहीँ झुडी मरिजाली, नमरे बिचारी काहीँ झुडी मरिजाली, निकरी खाए निकरी लाए चाखुडी मरिजाली, म परदेश छु त घर बुढी मरिजाली। धन्यवाद। म एउटा यो साथीहरूले मलाई यो सुनाउने मन थिएन, तर यो सुनाएँ। म अब एउटा नेपाली गजल सुनाउँछु। कोही कमजोर भएर कसैको बलमा काटियो, कोही कमजोर भएर कसैको बलमा काटियो, ऊ बलियो थियो तैपनि पलपलमा काटियो, ऊ बलियो थियो तैपनि पलपलमा काटियो, बडो मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, बडो मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, बडो मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, आधा म देखिरहेछु आधा बादलमा काटियो, आधा म देखिरहेछु आधा बादलमा काटियो, कोही कमजोर भएर कसैको बलमा काटियो, जसको रगत पसिनाले अग्लो महल ठडियो, जसको रगत पसिनाले अग्लो महल ठडियो, उद्घाटन गर्दा उसैलाई त्यही महलमा काटियो, उद्घाटन गर्दा उसैलाई त्यही महलमा काटियो। अन्तिम शेर, शिर दुश्मनको पाउमा, शिर दुश्मनको पाउमा, शरीर आमाको काखमा पर्यो, शिर दुश्मनको पाउमा, शरीर आमाको काखमा पर्यो, शिर दुश्मनको पाउमा, शरीर आमाको काखमा पर्यो, छोरालाई यस सडकमा राखेर यस्तो एङ्गलमा काटियो। धन्यवाद।
नमस्ते भन्न चाहन्छु र तपाईहरुले जुन मलाई यहाँ आमन्त्रण गर्नुभयो, स्पेसली आकृति बहिनीप्रति र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त म यो क्षेत्रको विज्ञता राख्दिनँ, तैपनि सञ्चार जगत भन्ने बित्तिकै हामी त्यसबाट टाढा रहन सक्दैनौँ। तपाईहरुले अनलाइन टेलिभिजन र अनलाइन खबरको दुनियाँमा तपाईले एउटा इट्टा थप्नु भएको छ। निश्चित रूपमा आगामी दिन तपाईका सुखद हुनेछन् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने अहिले अनलाइन टिभी र पत्रिकाहरूको अलि बढी सकारात्मक भन्दा नकारात्मक सोचाइ बढी जनतामा गएको छ। अघि सरोज सरले भनिसक्नु भएको छ, हेडलाइन कसरी बनाउने भन्दा सब्सक्राइब बढाउने नाउँमा विकृति फैलिएको छ। त्यसप्रति तपाईँ सजग हुनुहुनेछ भन्ने आशा राखेको छु। र खोल्न ठुलो कुरा होइन, यसलाई टिकाउ राख्न, दिगो बनाउन तपाईँले कतिको सक्नुहुन्छ भन्ने तपाईँको अग्नि परीक्षामा हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँले खोल्नुभयो, यसको लागि शुभकामना। यसको दिगोपनमा तपाईँले ध्यान दिनुहोला र आगामी दिनमा मेरो क्षेत्रबाट मेरो सङ्गठन भनौँ नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ लगायत र मेरो व्यक्तिगत तर्फबाट तपाईँको अनलाइन टिभी र के अरे यो खबरलाई के कस्तो सहयोग गर्न सकिन्छ, स्पेसल्ली तपाईँको एउटा आर्थिक पाटोको ठुलो समस्या हो जस्तो लाग्छ मलाई, त्यो एडभर्टाइजको समस्या होला जस्तो लाग्छ, त्यसले तपाईँलाई दिगो बनाउन सक्छ। त्यो कुरामा चाहिँ मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण सङ्गठनको तर्फबाट, सम्पूर्ण कङ्ग्रेस पार्टीको तर्फबाट सधैँ सहयोग रहनेछ भन्ने आशा व्यक्त गर्दै पुनः एकचोटि तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यसमा चाहिँ यहाँहरूको अमूल्य साथ सहयोग र रहनेछ भन्ने यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। र काम गर्दै जाँदा कहिलेकाहीँ त्रुटि कमजोरीहरू होलान्, त्यसलाई चाहिँ सामान्य रूपमा स्वीकारेर पछिल्ला दिनहरूमा हामीलाई सुझाव सल्लाह दिएर यहाँहरूले अगाडि बढ्नको लागि प्रेरित गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। र यसपछि प्रकाश खनालज्यूले गजल भन्दै हुनुहुन्छ, एकदम छोटो समयमा, हामीसँग समय एकदम कम छ,
कर्णाली मिडिया हाउसद्वारा सञ्चालित नयाँ नेपाल टाइम्स.com र नयाँ नेपाल अनलाइन मिडियाको समुद्घाटन कार्यक्रममा उपस्थित, विशेष गरी म कुनै पनि कार्यक्रममा जाँदा परिवारमा हुर्केकाहरूको पीडा कस्तो हुन्छ भन्ने शीर्षकमा मैले एउटा गजल लेखेको छु। यो वास्तविक पनि हुनसक्छ अथवा काल्पनिक पनि हुनसक्छ। यो माटो छोड्दैछु लास हेर्न आउनु, यो माटो छोड्दैछु लास हेर्न आउनु, घिटी घिटी लाग्दो मेरो सास हेर्न आउनु, यो माटो छोड्दैछु लास हेर्न आउनु, घिटी घिटी लाग्दो मेरो सास हेर्न आउनु, सोचेका सपना सबै खरानी भएपछि, सोचेका सपना सबै खरानी भएपछि, को रहेछ त साँच्चै मेरो खास हेर्न आउनु। आँसुको कमी होला मेरो सानो झुपडीमा, आँसुको कमी होला मेरो सानो झुपडीमा, मैले बस्ने घृणा लाग्दो बास हेर्न आउनु, यो माटो छोड्दैछु लास हेर्न आउनु। यति भन्दै आफ्नो गजललाई यहीँ अन्त्य गर्न चाहन्छु। गजल त धेरै थिए, तर समयको वेदना र पीडालाई अगाडि ल्याओस् र निष्पक्ष रूपमा आफूले देखेका र आफूले अनुभव गरेका कुराहरूलाई मात्र अनलाइन मार्फत सबैलाई सूचना जानकारी गराओस् भन्दै आफ्नो गजलसहित आफ्नो केही भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
महत्त्वपूर्ण समय दिएर चाहिँ सहयोग गर्नुभएको थियो। यति बेला म सम्मान गरिदिन हुन प्रमुख अतिथि लगायत अतिथिलाई पनि साथमा सहयोग गरिदिन, टिका लगाएर प्रमाणपत्र दिएर सहयोग गरिदिनु हुन अथवा सम्मानपत्र दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्मान चलचित्र मेहेन्दु यहाँहरूले धेरै ठाउँमा च्यारिटी सो भयो र अब चाँडै नै यहाँहरूमाझ विशेष रूपले चाहिँ प्रस्तुत हुँदैछ। एकदमै राम्रो चलचित्र बनेको छ। चलचित्र निर्मातादेखि हामीसँग निर्देशक सबै यतै हुनुहुन्छ। चलचित्र मेहेन्दुज्यूलाई यो स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र सो सम्मान पत्र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि हामी सबैका आशा र भरोसाका केन्द्र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री आदरणीय व्यक्तित्व एनपी साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई उहाँको बाँकी यात्रा र नेपाली चलचित्र जगतमा एकदमै एकदम सुखद रहोस्। रात दिन मेहनत गरेर एकदमै राम्रो मेहनत गरेर राख्नु भएको छ। उहाँको मेहनतको हामीले चाँडै यसै गरी सम्मान पत्र ग्रहण गरिदिन हुन चलचित्र मेहेन्दुका यसै गरी सम्मान पत्र ग्रहण गरिदिन हुन हामीलाई कार्यक्रममा सुरुवातदेखि अहिलेसम्म निरन्तर साथ सहयोग र एकदमै हाम्रो साथमा साथ रहेर सहयोग गर्नुभएको थियो नवराज जैसीज्यूलाई पनि सम्मान पत्र, समीक्षा भुलज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रहेर साथ दिनुहुने केबी साउदज्यूलाई पनि उहाँले पनि विशेष सहयोग गर्नुभएको थियो, उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्न चाहन्छु। हाम्रो टिमको सुदूरपश्चिमबाट नेतृत्व गर्नुहुन्छ, नेतृत्व भन्दा पनि उहाँबाट चाहिँ हेर्नुहुन्छ, हाम्रो टिमलाई बलियो बनाउनको लागि खट्नु भएको छ। यसै कार्यक्रमको लागि कैलालीबाट यहाँसम्म आइपुग्नु भएको छ। उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हिक्मत दर्लामी मगर यो सम्मान पत्र ग्रहण गर्नुहुने सम्पूर्णलाई अगाडि बढाउने नै छु। यहाँको साहित्यिक प्रोग्रामहरूलाई हामी निरन्तर पुनः अगाडि बढाउँदै गरौँला र अब भने भविष्यको लागि युवा नेतृत्वहरूले अथवा राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुहुन्छ, युवाहरूले साँच्चै हामी जस्तो काम गर्न खोज्ने, हामी जस्तो केही सञ्चार माध्यममा केही काम गर्न खोज्ने व्यक्तित्वहरूको लागि उहाँ पनि युवा भएको कारणले हाम्रो लागि के कस्ता योजनाहरू ल्याउँदै हुनुहुन्छ।
नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट, निवर्तमान केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, सबैभन्दा पहिला दर्नाली मिडिया हाउसलाई यो महत्त्वपूर्ण कार्य शुभारम्भ गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भनिन्छ सुरुवात नै आधा सफलता हो। तपाईँहरूले आज सफलता प्राप्त गरिसक्नु भएको छ। अब यो क्षेत्रलाई तपाईँहरूले अगाडि बढाउनुभयो। विशेष गरेर पत्रकारिता जगत राज्यले चौथो अङ्गको रूपमा लिएको छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पछि महत्त्वपूर्ण स्थानको रूपमा पत्रकारिता जगतलाई लिइन्छ। नेपालको संविधानले यसलाई मौलिक अधिकारमा पनि राखेको छ, सूचनाको हक। समाजको दर्पणको रूपमा यो पत्रकारिता जगतले काम गर्नुपर्छ। पूर्ववक्ता सरोज कोइरालाज्यूले भन्नुभयो, हामी पत्रकारितामा हात हाल्छौँ, तर यो खबरमा, पत्रकारितामा गरिएको समाचारमा भित्र एउटा खबर हुन्छ, तर बाहिर हामीले सस्तो लोकप्रियता कमाउनका निमित्त अर्कै हेडिङ राखिदिएका हुन्छौँ, जुन हेडिङले सही समाचार सम्प्रेषण हुनुको सट्टा गलत समाचार सम्प्रेषण हुन्छ भनेर भनिसक्नु भएको छ। हामी युवाहरू हौँ, हामी परिवर्तनका वाहक हौँ, हामी सिर्जनाका संवाहक हौँ। भनिन्छ युवाहरूले अहिले चालेका पाइलाहरूले यो देशको भविष्य कता जाँदैछ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। आज कतिपय युवाहरू 21औं शताब्दीमा आइसक्दा पनि कुलतमा लागेका छन्, शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु परेको छ। कैयौँ युवाहरू पढाइ बिचमै छोडेर आफ्नो आर्थिक स्थिति बलियो बनाउनका निमित्त, हातमुख जोड्नका निमित्त अरबका 40-50 डिग्री घाममा आफ्नो जीवनको महत्त्वपूर्ण क्षण त्यतै व्यतीत गर्नु परेको छ, पसिना त्यहीँ बालुवामा छर्नु परेको छ, अनि त्यहाँबाट आउने रेमिटेन्सले देश त चलेको छ, तर देशको उत्पादनमा कुनै पनि वृद्धि भएको छैन। देश आज सुखी र समृद्धिको बाटोमा हामी अगाडि लिँदैछौँ भन्ने हाम्रो राज्य भनिरहेको छ, तर उत्पादनमा कुनै पनि वृद्धि गरिएको छैन। निर्यातभन्दा आयात धेरै माथि बढेर गइरहेको छ। हामी गरिबीको दलदलमा फेरि फसिरहेका छौँ। हाम्रो टाउको माथि ऋणको भारी भरिँदैछ, हामी बोक्दैछौँ। त्यसकारण यो शोचनीय छ, यो पठनीय छ। हामी युवाहरू यतिखेर सचेत नहुने हो भने, हामी युवाहरू यतिखेर संयमित नहुने हो भने, हामीले समाजलाई, परिवारलाई र देशलाई सही बाटोमा अगाडि बढाउन नसक्ने हो भने स्वाभाविक रूपमा यो देशको भविष्य पनि अन्धकारको बाटोमा जान सक्छ। यो दर्नाली मिडिया हाउस जुन आज उद्घाटन भएको छ, आज पूर्व मन्त्री नेपाली कङ्ग्रेसका युवा नेताबाट उद्घाटन भएको छ। यो मिडिया हाउसले सफलताको शिखर चुमोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो मिडिया हाउसले पत्रकारिता जगतमा पाइला राख्दै गर्दा समाजमा भएका हरेक कुरा, हरेक क्रियाकलापहरू ऐनाको रूपमा, दर्पणको रूपमा प्रष्ट रूपमा देखाओस्। टाउको र अनुहार देखिने ठाउँमा खुट्टा नदेखाओस्। अर्थात् मैले भन्न खोजेको पत्रकारिता जगतमा पित पत्रकारिता नगरोस्। पत्रकारिता जगतमा गरिरहेका पित पत्रकारिताका विरुद्धमा यसले एउटा महत्त्वपूर्ण कार्य गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो दर्नाली मिडिया हाउसले आफ्नो कार्य प्रारम्भ गर्दै गर्दा नेपाली पत्रकारिता जगतमा एउटा कोसेढुङ्गा साबित होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज युवाहरू ऊर्जावान भएर, आज युवाहरू आफ्नो क्षमता, आफ्नो योग्यतालाई अगाडि बढाउनका निमित्त यहाँ उपस्थित हुनुभएको छ। खुसी लागेको छ। तपाईँहरू इमान्दार हुनुहुन्छ, कर्मठ हुनुहुन्छ, लगनशील हुनुहुन्छ, आफ्नो क्षेत्रमा केही गर्न सक्छु भन्ने उच्च मनोबलका साथ तपाईँहरू लाग्नु भएको छ। म तपाईँहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, आज हामी नेपालीहरूलाई एउटा सङ्कुचित भावनाले गहिरो रूपमा गाँसेको छ। हामी कामलाई विभाजन गर्छौँ। कुनै काम गर्दै गर्दा हामी हेलाको दृष्टिकोणले हेर्छौँ, कुनै काम गर्दै गर्दा सम्मानको दृष्टिकोणले हेर्ने गर्छौँ। यही कारणले हामी पछाडि परेका छौँ। म तपाईँहरूको बिचमा अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको बारेमा केही कुराहरू जोड्न चाहन्छु। आदरणीय मित्रहरू, यसै गरी एउटा मञ्चमा अब्राहम लिङ्कन मन्तव्य राख्दै हुनुहुन्थ्यो, आदर्शका कुरा गर्दै हुनुहुन्थ्यो, नैतिकताका कुरा गर्दै हुनुहुन्थ्यो, अनि अमेरिकालाई यति वर्षभित्र विकासको चरम उत्कर्षमा पुर्याउँछु भन्ने विचारहरू सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। त्यही बिचमा एकजना व्यक्ति उठेर भने, अब्राहम लिङ्कनजी, तपाईँ धेरै ठुलो कुराहरू नगर्नुहोस्, तपाईँको हैसियतको बारेमा, तपाईँको पारिवारिक संरचनाको बारेमा, आर्थिक अवस्थाको बारेमा मलाई राम्रोसँग जानकार छु, म राम्रोसँग जान्दछु। तपाईँको बुवाले जुत्ता सिलाउने काम गर्नुहुन्छ, त्यसकारण धेरै ठुलो कुरा नगर्नुहोस् भनेर अब्राहम लिङ्कनलाई एउटा व्यक्तिले भने। अनि अब्राहम लिङ्कनले भने, स्वाभाविक रूपमा मेरो बुवाले जुत्ता सिलाउने काम गर्नुहुन्छ, मेरो बुवाले चोरी गर्नुहुन्न, मेरो बुवाले डकैती गर्नुहुन्न, मेरो बुवाले अन्याय अत्याचार गर्नुभएको छैन, मेरो बुवाले यो देशको संविधानलाई कुल्चने काम गर्नुभएको छैन, मेरो बुवाले गर्नुभएको छ जुत्ता सिलाउने काम। त्यो जुत्ता सिलाउने गर्दा मेरो बुवाले सिलाएको जुत्ता अमेरिकामा मात्र होइन, विश्व बजारमा, विश्व मार्केटमा डिमान्ड बढेर गएको छ, माग बढेर गएको छ। त्यो माग हुँदै गर्दाखेरि एकातिर अमेरिकाको नाम आएको छ, अर्कोतिर अमेरिकाको चाहिँ राजस्व बढेको छ, अमेरिका आर्थिक रूपमा सम्पन्न हुँदै गएको छ। त्यसकारण मेरो बुवाले जुत्ता सिलाउँदै गर्दा मैले गर्व गर्छु, मेरो शिर ठाडो भएको छ, मेरो देशको शिर ठाडो भएको छ भनेर अब्राहम लिङ्कनले भन्नुभयो। त्यसकारण तपाईँहरू जुनसुकै क्षेत्रमा लाग्नुहोस्, जुनसुकै काम लाग्नुहोस्, तपाईँहरूले इमान्दारिताका साथ आफ्नो कर्तव्य च्युत नभएर, कर्तव्य विमुख नभएर, कर्तव्यनिष्ठ भएर तपाईँहरूले लाग्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो दायित्व बोध गरेर अगाडि लाग्नुपर्ने हुन्छ। तपाईँहरूको निरन्तरता, तपाईँहरूको धैर्यता, तपाईँहरूको इमान्दारिता यदि भयो भने स्वाभाविक रूपमा यो देशमा भएका विभिन्न क्षेत्रका नागरिकहरूले, विभिन्न क्षेत्रका महानुभावहरूले यदि इमान्दारिताका साथ अगाडि बढ्ने हो भने मलाई लाग्छ यो देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ। न कि हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी ओलीले उखान टुक्का गरेर जग हँसाएर मात्र यो देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसकारण आदरणीय मित्रहरू, म अनुरोध गर्न चाहन्छु, तपाईँहरू युवा हुनुहुन्छ, हामी जुनसुकै क्षेत्रमा हामी काम गरौँ त्योभन्दा सबैभन्दा पहिला हामीले असल शिक्षा प्राप्त गर्नुपर्छ। असल शिक्षा बिना देखेका कुनै पनि सपनाहरू अधुरा रहन्छन्। त्यसकारण पहिलो हाम्रो कर्तव्य भनेको असल शिक्षा प्राप्त गर्नु हो र त्यो प्राप्त गरिसकेपछि हामी योग्य भएर, सक्षम भएर विभिन्न क्षेत्रमा पाइला चाल्नेछौँ र यो दायित्व अरूलाई सुम्पिनुभन्दा पनि यो दायित्व हामीले चाहिँ ग्रहण गरेर हामीले कुशलतापूर्वक सम्पन्न गरेर त्यो कामलाई अगाडि बढाउन सक्यौँ भने वास्तवमै हाम्रो भविष्य उज्जवल छ, यो देशको भविष्य उज्जवल छ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै फेरि पनि दर्नाली मिडिया समाजले चालेका पाइलाहरूले सफलताको शिखर चुमुन्, साँच्चीकै नेपाली समाजको एउटा दर्पणको रूपमा यसले काम गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
सङ्घका उपाध्यक्षज्यूलाई आफ्नो सँगै हामीलाई सहयोग र सद्भाव र आइपरेको बेलामा विभिन्न ठाउँमा नै आभारी छौँ हामी। र यसपछि हामी अब हामी सबैको आकर्षणको केन्द्र हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै र यो बिचमा हामीले अलिकति थोरै भए पनि यहाँहरूको लागि यो चिसो समयमा यो
जाने क्या बम्बई, साथै जिउला माया लाउला जाने क्या बम्बई, भोलि छकालै लिन आउला जाने क्या बम्बई, भोलि छकालै लिन आउला जाने क्या बम्बई। एउटा त केही छैन क्या खान्छै क्या लाउँछै, एउटा त केही छैन क्या खान्छै क्या लाउँछै, स्याउ सुन्तला आम खाउला जाने क्या बम्बई, भोलि छकालै लिन आउला जाने क्या बम्बई, साथै जिउला माया लाउला जाने क्या बम्बई। र एउटा गजल भन्न गइरहेको छु। मलाई लाग्छ हाम्रो देशमा प्रायःजसो देश हाँक्ने नेतृत्व नै हुनुहुन्छ। भर्खर मात्र नेपाली युवाहरूलाई, दक्ष युवाहरूलाई जापानतिर लैजाने भन्ने कुरो चलिरहेको छ। अब उड्ने भए यी राहदानी, अब उड्ने भए यी राहदानी जापान कोरियातिर, काम गर्नु भाइ आफ्नै ठानी जापान कोरियातिर, काम गर्नु भाइ आफ्नै ठानी जापान कोरियातिर, अब उड्ने भए यी राहदानी जापान कोरियातिर। नेपाल सरकार रोजगार यसरी बाँड्न थालेको छ, नेपाल सरकार रोजगार यसरी बाँड्न थालेको छ, नेपाल सरकार रोजगार यसरी बाँड्न थालेको छ, सिप हुनेहरूलाई छानी छानी जापान कोरियातिर, सिप हुनेहरूलाई छानी छानी जापान कोरियातिर, हाम्रा खानीहरू खोया हुन् र, हाम्रा खानीहरू खोया हुन् र अनुसन्धान हुन्न किन, हाम्रा खानीहरू खोया हुन् र अनुसन्धान हुन्न किन, उतै उत्खनन गर्ने छन् खानी जापान कोरियातिर, काम गर्नु भाइ आफ्नै ठानी जापान कोरियातिर। के गर्नु आमा बुवा छोरा छोरी श्रीमती आफन्त सम्झी, के गर्नु आमा बुवा छोरा छोरी श्रीमती आफन्त सम्झी, बस पराईहरू आफ्ना ठानी जापान कोरियातिर, बस पराईहरू आफ्ना ठानी जापान कोरियातिर। आऊ साथी हिमाली धरा, आऊ साथी, आऊ साथी हिमाली धरा, दुई चार दिन बसेर जाऊ, आऊ साथी हिमाली धरा, दुई चार दिन बसेर जाऊ, पाउने छैनौ मूलको पानी जापान कोरियातिर, पाउने छैनौ मूलको पानी जापान कोरियातिर, अब उड्ने भए यी राहदानी जापान कोरियातिर, काम गर्नु भाइ आफ्नै ठानी जापान कोरियातिर। धन्यवाद।
नयाँ नेपाल टाइम्स र नयाँ नेपाल अनलाइन टिभीको सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना पनि लगाउन चाहन्छु।
काँडा मात्र भरिएको जवानी सोध्दैछु, काँडा मात्र भरिएको जवानी सोध्दैछु, बत भएको सुनौलो बिहानी सोध्दैछु। काँडा मात्र भरिएको जवानी सोध्दैछु, बत भएको सुनौलो बिहानी सोध्दैछु। कसैको भावनाले मुटुमा तीर चलाएछ, कसैको भावनाले मुटुमा तीर चलाएछ, कसैको भावनाले मुटुमा तीर चलाएछ, दुख्न नपाउँदै उनलाई बादलले छेक्यो। सरी है। काँडा मात्र भरिएको जवानी सोध्दैछु, बत भएको सुनौलो बिहानी सोध्दैछु, अतीत भावनालाई बल्छी हान्दै बितेछ, कस्तो पागलपन अनि नादानी सोध्दैछु। लक्ष्य चुम्न सपनाको सगरमा उड्दै गर्दा, लक्ष्य चुम्न सपनाको सगरमा उड्दै गर्दा कहाँनेर अलोप भयो निशानी सोध्दैछु, कस्तो पागलपन अनि नादानी सोध्दैछु। आँसुविहीन आँखाहरू बोकेर घुम्दा घुम्दै, आँसुविहीन आँखाहरू बोकेर घुम्दा घुम्दै आज नित्रुक्क भिजेको सिरानी सोध्दैछु, काँडा मात्र भरिएको जवानी सोध्दैछु। परिकल्पनाहरू सबै चकनाचुर भएछ, परिकल्पनाहरू सबै चकनाचुर भएछ, एकबार पुनः त्यसैमा लगानी सोध्दैछु। अतीत भावनालाई बल्छी हान्दै बितेछ, कस्तो पागलपन अनि नादानी सोध्दैछु। धन्यवाद।
त्यसै गरी आफ्नो साहित्यिक सिर्जना सुनाउने भन्नुभएको छ। हामी अन्तिम अन्तिममा छौँ, एकैछिन एउटा सम्मान कार्यक्रम बाँकी रहेकोले दाइले
सरकार खाडी मुलुक जा भन्छ, बाआमा र साना साना नानीलाई आश्रममै छाडेर जा भन्छ, बाआमा र साना साना नानीलाई आश्रममै छाडेर जा भन्छ। म कस्तो देशमा जन्मे हे भगवान, म कस्तो देशमा जन्मे हे भगवान, मेरा सबै सपनाहरू आश्रममै राखेको पैसाले, मेरा सबै सपनाहरू आश्रममै राखेर पठाएको पैसाले सबै कुरा मिलाएर खा भन्छ, नागरिकता दिँदै सरकार खाडी मुलुक जा भन्छ, बाआमा र साना साना नानीलाई आश्रममै छाडेर जा।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामी सबैका आशा र भरोसाका केन्द्र आजको नयाँ नेपाल टाइम्स.कम र नयाँ नेपाल अनलाइन टिभीको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री, युवा नेता, यो देशलाई परिवर्तन गर्न यो देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा अपेक्षा र आजको कार्यक्रममा केही शुभकामनाका शब्दहरू र सञ्चार माध्यमको महत्त्व र सञ्चार माध्यमले देश परिवर्तनमा खेल्ने भूमिका लगायत हामीलाई आउने दिनमा उहाँले गर्नुहुने सहयोगसहित आजको यो विशेष कार्यक्रमलाई सम्बोधन र आफ्ना शुभकामना सहित भनाइहरू राखिदिन हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व एनपी साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापति, हाम्रो विष्ट बहिनी, विद्यार्थी नेता साथीहरू, विभिन्न क्षेत्रबाट, कला क्षेत्रबाट, पत्रकारिताबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू, पत्रकार मित्रहरू, प्रशिक्षार्थी पत्रकार साथीहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आयोजक साथीहरूले मलाई यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूले मलाई नियुक्त गर्नुभयो, यसको लागि आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिलेको अवस्थामा पत्रकारिताको महत्त्वको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। तपाईँहरू पत्रकारिताका थुप्रै विद्यार्थीहरू पनि यहाँ रहनुभएको हुनाले पत्रकारिताको इतिहास, पत्रकारिताको महत्त्वका बारेमा तपाईँहरू आफै पनि जानकार हुनुहुन्छ। म एउटा कुरा मात्रै तपाईँहरूसँग भन्न चाहन्छु, विशेष गरेर अहिले राज्यका पहिले तीनवटा अङ्गकै रूपमा राज्य चलिरहेको हुन्छ। एउटा त लेजिस्लेटिभ हुन्छ जसले कानुन बनाउँछ, जनताका प्रतिनिधिहरू मार्फत कानुन बनाउँछ। दोस्रो स्वतन्त्र न्यायपालिका हुन्छ जसले कानुन बमोजिम प्रमाणहरू हेरेर न्याय सम्पादनको काम गर्छ। र तेस्रो कार्यकारिणी हुन्छ, जुन कार्यकारिणीले जनताको एथोरिटीलाई, जनताको अधिकारलाई, कार्यकारी अधिकारलाई प्रयोग गरिरहेको हुन्छ। अहिले चौथो अङ्गलाई पनि राज्यकै अङ्गको रूपमा महसुस गरिएको छ।
चौथो अङ्गलाई पनि राज्यकै अङ्गको रूपमा महत्त्व दिइएको छ। त्यो के हो भने पत्रकारिता जगत। त्यसकारण राज्यको तीन अङ्ग जस्तै चौथो अङ्ग पनि राज्यकै अङ्गका रूपमा स्वीकार गरिएको हुनाले यो चौथो अङ्गले पनि असाध्यै जिम्मेवार हुनुपर्ने आवश्यकता छ। आज तपाईहरुले अनलाइन पनि र अनलाइन टिभी पनि खोल्ने जमर्को जसरी गर्नुभएको छ, म तपाईहरुलाई हार्दिक शुभकामना दिन चाहन्छु। अहिले अनलाइनहरू छ्यापछ्याप्ती खुलेका छन्, थुप्रै अनलाइनहरू तपाईहरु बजारमा चाहिँ तपाईहरु मिडियामा तपाईहरु देख्न सक्नुहुन्छ। ती अनलाइनहरू वास्तवमा एउटा पोलिटिसियनहरूले पनि 10, 20, 30वटा 100वटासम्म पनि अनलाइन पोलिटिसियनहरूले पनि खोलेका छन् भन्ने चर्चा छ। पोलिटिसियनहरूले मञ्चमा भाषण गर्नुभन्दा अगाडि अनलाइनलाई एउटा कपी दिइसकेपछि त्यो कपी त्योभन्दा अगाडि नै बाहिर छापिहालिन्छ भन्ने कुरा पनि छ। त्यसै गरेर अनलाइन अहिलेको अवस्थामा वस्तुपरक भएर, तथ्यपरक भएर, निष्पक्ष भएर समाचारको सम्प्रेषण गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि नागरिक समाजले बडो गहिरोसँग निहालिराखेको छ। यो बजारमा सयौं लाखौं अनलाइनहरूको बजारमा एउटा थप अनलाइन आएको रूपमा यो दर्नाली मिडिया हाउसद्वारा सञ्चालित यो अनलाइन एउटा थप अनलाइनको रूपमा मात्रै नआओस्, यसले नयाँ अनलाइनको संस्कृतिभित्र, मिडियाको संस्कृतिभित्र, समाचारको संस्कृतिभित्र नयाँ अध्याय थपेर, नयाँ नैतिक मापदण्ड थपेर यसले चाहिँ वास्तवमा जनताका जुन सूचित हुने अधिकारहरू छन्, सुसूचित हुने अधिकारहरू छन्, ती अधिकारहरूको, जनताका ती अपेक्षाहरूको परिपूर्ति गर्न सकोस्। म यसलाई पुनः शुभकामना पनि दिन चाहन्छु। धेरै साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि अनलाइनमा कतिपय ठाउँमा, मिडियामा, अनलाइन मात्रै होइन, मिडिया, टेलिभिजन आदि इत्यादि ठाउँमा, प्रिन्ट मिडियामा पनि यस्ता खबरहरू आउँछन् कि कन्फर्म नगरिकन, तथ्यमा आधारित नभइकन खबरहरू आउँछन्। नेपालको एउटा प्रसिद्ध प्रिन्ट मिडियामा एकचोटि मेरो नाउँबाट लेख आयो। दोस्रो दिन मलाई कहीँबाट फोन आयो, दाइ तपाईँले यो लेख लेख्नु भयो कि होइन भनेर चाहिँ मलाई फोन आयो। मैले भने मैले त कुनै लेख त दिएको छैन त कुनै अखबारलाई भन्ने बित्तिकै तत्कालै त्यो पत्रिकाको कपी म कहाँ आउँदाखेरि त्यो उठपाट गरेर जातीय क्षेत्रीय जस्ता मुद्दाहरू त्यसमा आजभन्दा अहिलेको कुरा होइन, यो लगभग लगभग मलाई लाग्छ 10 वर्ष अगाडिको कुरा हो र प्रमुखै मिडियामा, तल अरू होइन कि अहिलेको चाहिँ चल्तीका प्रमुख मिडियामा आइसकेपछि पछि त्यसले गर्नुपर्ने क्षति जम्मै गर्यो, उल्टो पाल्टो लेख्ने काम जम्मै गर्यो। मैले चाहिँ ल यसको चाहिँ तपाईँहरूले खण्डन गरिदिनुहोस् भन्दाखेरि सानो त्यो स्तम्भ हुँदो रहेछ एउटा, यो पाठकको भनाइ भन्ने, मेरो चाहिँ दुई लाइन चाहिँ यो लेख मेरो होइन, यो लेखमा भएका भावनाहरूसँग पनि म सहमत छैन भनेर दुई लाइन मात्रै चाहिँ त्यसले लेखिदियो। मलाई गर्नुपर्ने क्षति जम्मै अनलाइनले गर्यो। एउटा पत्रिका रहेछ, त्यस्तै अनलाइन पत्रिका रहेछ, त्यसले 4-5 जना मान्छेका फोटाहरू टाँसिदियो। फोटा टाँसेर यिनको त पिआर छ अमेरिकामा भनेर फोटो टाँसिदियो। पिआर छ अमेरिकामा भने यत्रो चुनाव छ, चुनावका बेला यति पार्टी छन्, यति पार्टीले कसैले नोमिनेसनको बेला यसको पिआर छ भनेर दाबी विरोध गर्ने बित्तिकै त त्यसको नोमिनेसनै क्यान्सल हुन्छ। त्यसकारण समाचारको तथ्य सम्प्रेषण गर्ने भन्दा पनि कहिलेकाहीँ दुष्प्रचार गर्ने काममा मिडियाको दुरुपयोग हुन्छ, अनलाइनको दुरुपयोग हुन्छ, टेलिभिजनको दुरुपयोग हुन्छ, प्रिन्ट मिडियाको दुरुपयोग हुन्छ, रेडियोको दुरुपयोग हुन्छ। यी कुराहरूबाट तपाईहरुले चाहिँ सावधान रहनुपर्ने आवश्यकता मैले देखेको छु। तपाईहरुबाट म आशावादी यस निम्ति पनि ज्यादा छु कि तपाईहरु युवाहरू यो काममा हात हालेको हुनुहुन्छ, हात हाल्दै हुनुहुन्छ।
तपाईँहरू कुनै प्रोफेसनल मान्छेहरूसँग केही अनुभवहरू पनि हुन्छन्, केही विकृति पनि हुन्छ। तपाईँहरूसँग अनुभव कम छ तर विकृतिहरू छँदै छैन। तपाईँहरूले नयाँ सिराबाट कसरी यो पत्रकारिता क्षेत्रलाई मर्यादित बनाएर भोलिको दिनमा नेपालमा लैजान सकिन्छ भन्ने बारेमा तपाईँहरू योगदान दिन सक्नुहुन्छ। आज मलाई बडो खुसी लागेको छ कि यसमा सामेल धेरै साथीहरू 7 नम्बर प्रदेशबाट तपाईँहरू त्यहाँ आबद्ध हुनुहुन्छ। तपाईँहरूले 7 नम्बर प्रदेशबाट आएर काठमाडौँमा आएर त्यो पनि पत्रकारिता जस्तो जिम्मेवार क्षेत्रमा जसरी तपाईँहरू संलग्न हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, त्यसका लागि म तपाईँहरूको उच्च प्रशंसा गर्न चाहन्छु र आफ्ना तर्फबाट पनि तपाईँहरूलाई जहिले पनि जे पनि सहयोगको आवश्यकता पर्ला, मलाई एउटा अभिभावकको रूपमा, एउटा दाईको रूपमा जहिले पनि तपाईँहरू आफ्नो नजिक पाउनुहुनेछ भन्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले थुप्रै विभिन्न विधाका साथीहरू पुरस्कृत हुनुभएको छ, तपाईँहरूले चाहिँ अभिनन्दित हुनुभएको छ। म ती व्यक्तित्वहरूलाई हार्दिक बधाई यापन गर्न चाहन्छु, उनीहरूको उच्च सम्मान गर्न चाहन्छु र तपाईँको यो कार्यक्रमको वार्षिकीमा पनि म आउनेछु। अरू बेला पनि तपाईँहरू बोलाउनु होला। म तपाईँहरूलाई तपाईँहरूको स्तरीयताको बारेमा, तपाईँहरूको विस्तारको बारेमा र तपाईँहरूले गरेको प्रगतिको बारेमा म निरन्तर तपाईँहरूका प्रति चासो राख्नेछु भन्दै तपाईँहरूको पूर्ण सफलताको शुभकामनाका साथ आफ्ना भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आशा छ एकदमै यहाँले हामीलाई यो फिल्डमा अगाडि बढ्नको लागि हरेक ठाउँबाट सहयोग गर्नुहुनेछ। मलाई यो कामको लागि प्रेरित गर्ने मेरो बुवा आमा, मेरो परिवार, मेरो समाज, हाम्रो हिक्मतजी, नवराजजी, त्यसै गरी आकृतिजीलाई स्पेसल्ली धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानित हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो समयमा पनि छोटो समयमा यसरी यहाँको गरिमामय उपस्थितिको रूपमा हामीले पायौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी यात्रामा पनि हामी यहाँहरूलाई सम्झिनेछु, हाम्रो कार्यक्रममा यसरी साथ सहयोग दिनुहुनेछ भन्न चाहन्छु। र अन्तमा तपाईँहरू यो कार्यक्रममा आउनुभयो र आजको सबै भिडियो क्लिपहरू हामीसँग छ र यता भएका सबै कार्यक्रमहरू पनि एकदमै छ। हामीहरू 100 जनाभन्दा बढीको उपस्थिति छ। नयाँ नेपाल टिभी भन्ने युट्युब च्यानल छ, फेसबुक र मोबाइलमा रहनुहुने सम्पूर्ण यहाँ हुनुहुन्छ र तपाईँ एकजनाले चाह्यो भने 100 जना साथीहरूलाई पठाउन सक्नुहुन्छ, 100 जना साथीहरूले 1000 जना साथीहरूलाई पठाउन सक्नुहुन्छ। त्यसरी चाहिँ हामी समाजमा अथवा देशमा भाइरल बन्न सक्छौँ, हामी त्यस्तो काम गर्नेछौँ। त्यसैले यहाँ उपस्थित हुनुभएका 100 जनाले कम्तीमा पनि 100 जना आफ्ना अरूलाई पठायो भने 1000 10,000 हुँदै यसरी चाहिँ हुनेछ। नयाँ नेपाल टिभी, NAYA नयाँ NEPAL Nepal TV YouTube channel search गऱ्यो भने तपाईँले भेट्न सक्नुहुनेछ। त्यहाँ सब्सक्राइब गर्नुभयो भने आजको कार्यक्रम र तपाईँलाई पनि त्यहाँ तपाईँले पाउनुहुनेछ र त्यसपछि हाम्रा प्रस्तुतिहरू पनि हेर्नुहुनेछ। त्यो काम चाहिँ यहाँहरू नबिर्सनु होला भन्न चाहन्छु। सबैको हातमा मोबाइल छ, सबैले युट्युब हेर्नुहुन्छ, नयाँ नेपाल टिभी सर्च गरेर चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला भन्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको रूपमा आइदिनु भयो पुनः पनि म पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व एनपी साउदज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विशिष्ट अतिथि युवा नेतृत्व नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घका उपाध्यक्ष पुष्पकुमार शाहीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको फेरि यो दर्ना भन्ने ठाउँसँग एकदमै नजिकको सम्बन्ध छ, त्यसरी उहाँले अगाडि प्रकट गर्नुभएको छ। उहाँलाई पनि यो कार्यक्रममा यसरी पाउँदा हामी खुसी छौँ। त्यो क्षेत्रको विकासको लागि जसरी तपाईँ एउटा फिल्डबाट लागिराख्नु भएको छ, त्यसै गरी हाम्रो अर्को फिल्डबाट हामी पनि लाग्नेछौँ भन्न चाहन्छु। र त्यसै गरी हाम्रो अछामकै हुनुहुन्छ, हाम्रै हुनुहुन्छ, दाईबाट सधैँ हात साथ र सहयोग रहने हामी अपेक्षा गर्न चाहन्छु। दाईको उपस्थितिले पनि हामी एकदमै खुसी भएका छौँ। दाईलाई पनि युवा नेता मलाई पनि सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र पुनः पनि भने मैले तपाईँ यहाँ 100 जना हुनुहुन्छ, तपाईँ 100 जनाले चाह्यो भने 1000 जनालाई पठाउन सक्नुहुन्छ। नयाँ नेपाल टिभी तपाईँले सर्च गर्नुभएको छ भने युट्युबमा भेटाउनुहुनेछ, त्यसलाई सब्सक्राइब गर्नुहोला र त्यसपछि हामीले हालेका भिडियोहरू, हाम्रो कन्टेन्ट्सहरू त्यहाँ पाउनुहुनेछ। त्यसै गरी आजको कार्यक्रम हामी हाल्नेछौँ, तपाईँहरूले त्यो पनि हेर्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालकको रूपमा यहाँ प्रस्तुत भएँ। धेरै धेरै यहाँहरूले सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालकको रूपबाट म यो कार्यक्रम।
कार्यक्रमबाट बिदा हुन चाहन्छु र यतिन्जेल मलाई र यो टिमलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमलाई विधिगत रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति नयाँ नेपाल टिभी र नयाँ नेपाल टाइम्स डट कमका सञ्चालक पनि हुनुहुन्छ, आकृति विष्ट सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई यो कार्यक्रमको आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसपछि रचना वाचन कार्यक्रम पनि रहनेछ र सानो खाजाको व्यवस्था गरेका छौँ भनेका थियौँ, त्यो पनि रहनेछ।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री एनपी साउद दाई, त्यसै गरी नेमी सङ्घ केन्द्रीय उपाध्यक्ष पुष्प सोडारी दाई र यसै गरी अखिल क्रान्तिकारीका केन्द्रीय सचिव दाई निमी साउद दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो यस कार्यक्रमलाई सफल पार्नको निमित्त आउनुभएका आदरणीय अग्रज नेतृत्वहरू, साथीभाइहरूलाई म एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जसरी आजको दिनमा तपाईँहरूले सहयोग गर्नुभएको छ, आइदिनु भएको छ, पक्कै पनि आगामी दिनहरूमा पनि तपाईँहरूले यो हाम्रो यस अनलाइन च्यानललाई अगाडि बढाउनको निमित्त एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि लगेको छु। आशा छ हामी एउटा राजनीतितिर नगएर एउटा गाउँ समाज परिवर्तनको निमित्त हाम्रो गाउँ समाजमा लुकेर रहेका हरेक विकृति र विसङ्गतिलाई एउटा सकारात्मक बाटोमा एउटा ल्याउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी एउटा राजनीतितिर नगएर एउटा शुद्ध मिडियाको रूपमा चाहिँ काम गर्नेछौँ र एकदमै धन्यवाद दिन चाहन्छु। दाईहरू आउनु भएको छ, अग्रज व्यक्तित्वहरू, उहाँको एकदमै माया पाइरहेका छौँ र यसै गरी पाइरहौँ भन्ने पनि आशा गरेको छु। र विशेष गरेर यहाँ हलमा उपस्थित भइदिनु भएको छ साथीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोलेर भन्दा पनि अब हामी आगामी दिनहरूमा हाम्रो कामले म आफूलाई चिनाउन चाहन्छु। पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ। हाम्रो च्यानल चाहिँ आजदेखि युट्युबमा आउनेछ। तपाईँहरू सम्पूर्णले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र पक्कै पनि साथ दिनुहुनेछ भन्ने धन्यवाद पनि दिन चाहन्छु। र म धेरै नबोलेर अब आगामी दिनहरूमा चाहिँ हामीले पुनः पनि एउटा सफलताको कार्यक्रम पक्कै पनि राख्नेछौँ तपाईँको माझमा र तपाईँहरूको साथ बिना हामी पक्कै पनि अगाडि बढ्न सक्ने छैनौँ। त्यसको निमित्त हजुरहरूको हर पल हर दिन साथ सहयोग रहनेछ भन्ने अपेक्षासहित पुनः पनि सम्पूर्णलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी आजको प्रमुख आकर्षकको रूपमा रहनुभएका प्रमुख अतिथि एनपी साउद दाईलाई पनि एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उहाँको साथ सहयोग सधैँभरि पाइरहनेछु भन्ने अपेक्षा पनि गरेको छु। र हाम्रो यो मिडियाले चाहिँ एकदमै शुद्ध रूपमा गाउँ समाजको निमित्त लाग्नेछ। पक्कै पनि तपाईँहरूले यो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। मैले पहिले पनि मिडियामा काम गरेको थिएँ, रेडियो फुलबारी एफएम टिकापुर कैलालीमा, तपाईँहरूले सुन्नुभएको पनि थियो होला। र त्यस टिकापुर घटनापछि त्यो एफएम चाहिँ बन्द भएको थियो र त्यो टिकापुर घटना हुने बेला म चाहिँ त्यो घटनाबाट बचेको मान्छे पनि हो। टिकापुर घटना हुँदा म त्यो भित्र थिएँ, सब अन्य रुमहरू यता सबै रुमहरू जलेर जब भित्र अन्य रुममा आगो लाग्दाखेरि म त्यो एफएमभित्र थिएँ। मेरो मम्मीहरू, मेरो घर परिवारहरूले एकदमै गाली गर्नुहुन्थ्यो। जब टिकापुर घटना सुरु हुँदाखेरि तैँले जानु हुँदैन भनेर एकदम गाली गर्नुहुन्थ्यो। तर पनि मेरो एकदमै सानादेखि नै पत्रकारिता क्षेत्रमा लाग्ने एकदमै ठुलो इच्छा भएको कारणले म एकदमै नडराएर एउटा सानो उमेरको भएर पनि त्यतिखेर एकदमै घरको कुरा नमानेर म एकदमै गाउँ समाजको लागि लाग्नुपर्छ भनेर म रात दिन खटेर लागेको थिएँ। र जे होस् फेरि पनि त्यो एफएम बन्द भएको थियो र त्यसपछि मैले ब्याक गरेको थिएँ र आरआर कलेजमा आएर मैले पत्रकारिता जोइन गरेको छु र अहिले थर्ड इयरमा पढिरहेको छु र फेरि पनि यो पत्रकारिता लाइनलाई निरन्तरता दिनेछु र हजुरहरू सम्पूर्णको साथ सहयोगको अपेक्षा पनि गर्दछु र पुनः पनि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।